ल भयो, बाङ्गो जस्तो छ तर पनि भयो जस्तो लाग्छ। ल के छ 27मा हाङ्गुगे के त खिन्नेमिल भनेको छ। खिन्नेमिल भनेको खिन्ने मादा भनेको सम्झना गर्नु हैन, सम्झना गर्नु, याद गर्नु भन्ने अर्थ लाग्छ। इल भनेको सम्झने दिनहरू, के के पर्छ त्यसमा? जस्तो विशेष गरेर के भयो त यो चाहिँ आमा बुवाको अभिभावक दिवस भयो हैन, जस्तो हाम्रो पनि हुन्छ नि आमा कुसी औँसी भन्ने हुन्छ हैन, यो अर्को के छ आमाको औँसी भन्ने हुन्छ, त्यसरी चाहिँ अर्को के छ एनिभर्सरी भन्ने हुन्छ, बर्थडे भन्ने हुन्छ। कुनै पनि सम्झनाको दिनहरू विशेष वर्षमा हामीले के त मनाउने दिनहरू छ। हाङ्गुके खिन्नेमिल भनेको छ। त्यो मध्येमा यो च्याप्टरमा सबभन्दा पहिला के छ त यो चाहिँ के छ अबैनाल अभिभावक दिवस। छोरीले के गरिरहेछ त आमाले चाहिँ के गरिरहेछ यो चाहिँ कोचुल थाल्दा भन्ने हुन्छ, फुल चाहिँ झुन्डाइदिनु, फुल लगाइरहेछ। अर्को के छ सन्मुख उपहार पनि दिइरहेछ है। यसमा हेर्नु अबैनारी मुसुन नारी यो भनेको छ। यो अबैनाल भनेको के हो त? अबैनाल भनेको कुन दिन हो, कुन दिवस हो भनेर सोधेको छ। मुसुन कुन अनि नारी यो कुन दिन हो त भनेको छ। फुमोनिम के भनेको छ? फुमोनिम भनेको अभिभावक, अभिभावकलाई चाहिँ के त खामसाए मामुल धन्यवादको मन चाहिँ के छ यो चाहिँ छनादा। छनादा भनेको व्यक्त गर्नु, प्रकट गर्नु भन्ने अर्थ लाग्छ। व्यक्त गर्नु अथवा प्रकट गर्ने के हो त यो चाहिँ नारी यो दिन हो। बा आमालाई चाहिँ धन्यवादको मन चाहिँ के गर्ने त प्रकट गर्ने अथवा आफू चाहिँ कृतज्ञ हुने भन्ने हुन्छ नि, त्यो चाहिँ के हो त यो चाहिँ दिन हो भनेको छ। अर्को तल हेर्नु नुन भनेको छ। नुन भनेको अब हामीले पढ्ने बेलामा खासमा चाहिँ भिएसटी प्लस नुन भनेको ने हैन, अनि भिएसटी प्लस न र उन भनेको एको, अर्को भिएसटी प्लस के छ यो चाहिँ ल र उल भनेको नेवाला। खासमा यसरी पढेको नि त। अब यो नुनले के जनाउँछ? प्रेजेन्ट टेन्स जनाउँछ, यसले पास्ट जनाउँछ, यसले चाहिँ फ्युचर जनाउँछ। खासमा हामीले चाहिँ यसरी पढिन्छ पढ्ने बेलामा, वास्तवमा यसरी होइन है। अहिले जुन यो नुन छ नि, यो नुनले चाहिँ यो प्रेजेन्ट टेन्स जनाउन खोजेको होइन कि के गर्न खोजेको, यो नुनले इन्डिकेटर जनाएको। इन्डिकेटर भन्ने थाहा छ? बाइकमा इन्डिकेटर बाल्छौँ नि, राइट बालेपछि अब यो चाहिँ हामीले पहिले थाहा हुन्छ के त यो चाहिँ दायाँ जान्छ, लेफ्ट बालेपछि बायाँ जान्छ, इन्डिकेट गर्ने काम गर्छ के, बुझ्नुभयो? भन्न खोजेको ऊ त्यो हरियो टी सर्ट लाउने मान्छे चाहिँ राम हो, के गरेको? सङ्केत गरेको के उसलाई चाहिँ। त्यो हरियो टी सर्ट लाउने को हो त? राम हो, बुझ्नुभयो? त्यो कालो टी सर्ट लाउने मान्छे श्याम हो, को? नुनले त्यही काम गर्छ कि ने भन्ने जनाउँछ, कालो टी सर्ट लगाउने इन्डिकेट गरेको त्यसले चाहिँ, बुझ्नुभयो? के गराएको त? जनाएको, दर्शाएको। ऊ त्यो मान्छे चाहिँ होइन, ऊ त्यो कालो टी सर्ट लाउने मान्छेको हो त श्याम हो, बुझ्नुभयो? रातो टी सर्ट लाउने नेवार हो, बुझ्नुभयो? त्यसरी भन्ने बेलामा भन्न खोजेको रातो टी सर्टले के गरेको छ त उसलाई चाहिँ इन्डिकेट गरेको छ। त्यो चस्मा लाउने अब हाम्रै क्लासको दिदी हो, बुझ्नुभयो? के गरेको त? चस्मा लाउने के गरेको त? इन्डिकेट गरेको है। यो नेले चाहिँ अहिले यो च्याप्टरमा चाहिँ त्यो काम गरेको छ, त्यसरी बुझ्नु। तल गएर पनि पढिन्छ अर्को कुरा चाहिँ। अर्को छ यो चाहिँ अ आ फत्ता भनेको छ। यो भनेको यो त हामीले धेरैचोटि पढिसकेको। यो भनेको यी हेर्नु केसँग सिमिलर हुन्छ? हँ? यसको ग्रामर अर्को कुन हुन्छ? नहुन जगी इत्ता हुँदैन, नहुन जगी के त इत्ता अप्ता। एको अनुभव छ होइन त, कुनै पनि कामको अनुभव गर्ने इक्जाममा अनिवार्य आउँछ यो चाहिँ, म्याक्सिमम टाइम आउँछ। माथि जगी इत्ता लगाएर तल चाहिँ अ आ फत्ता पनि लगाउन पाइयो, अथवा तल चाहिँ फेरि माथि प्रश्नमा अ आ के छ फोदाबाट नहुन जगी इत्ता पनि लगाउन पाइयो। जस्तो एउटा लाइन लेखिदिन्छु, हाङ्गुगे हाङ्गुगे खाफासयो अनुभव छ, कोरिया कहिले जानुभएको छ? सोधेको, के गरेको त? प्रश्न गरेको, जानुभएको छ कि नै? नाइ भन्नु पर्यो। गएको छैन भने के गर्नु पर्यो त? नाइ भन्नु पर्यो। आन्यो आन्यो आन खा फासयो, नाइ गइहेरेको छैन, कस्तो छ मलाई थाहा नै भएन के, गएको छैन। अब म त गएको छु नि त, म त 5 वर्ष बसेर, अब मैले भन्नुपर्दा ने के भयो त यो चाहिँ खा फसायो, बुझ्नुभयो? अब यो भन्न पनि पाइयो, अथवा यो जुन एक नम्बरको यो जुन प्रश्न छ यसको उत्तरमा चाहिँ अब के छ, मैले के भन्न पाएँ त? ने खान, खान के त यो चाहिँ यो फोन जगी हिस्सा खा फोदा है, कता गयो? खा फोन जगी, खा फोन अनि के छ यो चाहिँ जगी इस्सायो, नउन जगी इस्सायो। बुझ्नुभयो? यसरी भन्न नि पाएँ कि मसँग गएको अनुभव चाहिँ के त यो चाहिँ छ, यी छुट्यो यी है। बुझ्नुभयो? म चाहिँ गएको अनुभव पनि छ, अथवा हजुरले भन्दा के हुने भयो त? आनियो खाबोन जगी के हुने भयो त? अप्सय नै, गएको अनुभव चाहिँ छैन। बुझ्नुभयो? सेम कुरा हो के, प्रश्न गर्न पनि मिल्यो, उत्तर दिन पनि मिल्यो। अ आ फोदा जुन यो चाहिँ फास्सयो भनेको थियो त्यसकै के हुन्छ त फेरि यो चाहिँ जगी हित्ता पनि सिमिलर हुन्छ। अब माथि कथामा चाहिँ यो फेरि फस्सयो फस्सयो लगाएर तर जगी हित्ता अप्सनमा राखिदिन पनि पायो के, तर हामीले बुझ्नु पऱ्यो के त एउटै कुरा हो। यहाँसम्म बुझ्नुभयो? अर्को फेरि यही फोदामा के हुन्छ, सेउ से लगायो भने गई हेर्नु। अब मैले भन्नु पऱ्यो कि म त गएर आएको छु नि त, अरू हजुरलाई सल्लाह दिनु पऱ्यो, एकचोटि गई हेर्नुहोस् न होइन। हानबन खाफोस्यो, त्यो अ आफोस्यो, हानबन एकपटक चाहिँ के त खाफोस्यो, एकपटक गई हेर्नुहोस्, मानी छोआयो है, धेरै चाहिँ के छ त राम्रो छ, सुन्दर छ। बुझ्नुभयो? त्यस्तो अवस्थामा फेरि यो फोदासँग सेउ से आयो भने कसैलाई पनि केही कुरा चाहिँ ट्राई गर्नुहोस् न, लगाउनुहोस् न, खानुहोस् न, चाख्नुहोस् न, त्यस्तो खालको कुराहरू गर्ने बेलामा के हुन्छ त प्रयोग हुन्छ है। के हुन्छ यति बेला फेरि अ आ फोस्यो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? फसाइ भनेको आफूले गर्दा अरूलाई सोद्धा, सेयो भनेको अरूलाई सल्लाह सुझाव दिँदा। कपडा पसलमा हुन्छ नि त, यो सर्ट लगाउनुहोस् एकदम सुहाउँछ, अब यो कलरसँग यो सुहाउँदैन जस्तो लागिरहेको थियो, पसलेले जबरजस्ती भिडाइदियो, एकचोटि लाउनुहोस् त कि लाउनुहोस् गर्यो, एकचोटि लगाइ हेर्नुहोस् न भन्यो, लगाएको ल किन्नै पऱ्यो अब लगाएपछि त होइन, के छोडेर आउनु, त्यसरी के। बुझ्नुभयो? कसैलाई केही कुरा के गर्नु त ट्राई गर्नु भन्दाखेरि के हुन्छ त फेरि अ आ फोस्यो भन्ने हुन्छ। बुझ्नुभयो? अब नुनको बुझ्नु त। अब यो नुन उन के छ न भनेको छ, यसले फेरि के गर्छ भने यसले फेरि टेन्सलाई इन्डिकेट पनि गर्छ, भिएसटीसँग आउने बेलामा टेन्सलाई पनि जनाउँछ। जस्तो हेर्नु, फिगा पहिला पनि पढेको होला, ओदाबाट के त ओनुन के छ यो चाहिँ गत खाथायो, फिगा अनगत खाथायो, फिगा ओलगत खाथायो। पहिला नि पढेको जस्तो लाग्यो यो चाहिँ, पढेको पहिला नि पढेको होइन। के जना छ अहिले? सबै सेम छ, उस्ता उस्तै छैन त। तर यो जुन नुन छ यसले प्रेजेन्ट, यसले पास्ट, यसले फ्युचर जनाइरहेको छ कि पछाडि पछाडि त सेम सेम छ नि त। अब भन्न खोजेको यसको पछाडि यही नै आउनुपर्छ भन्ने हुँदैन। गत खाता भनेको अनुमान गर्ने एउटा ग्रामर हो, जस्तो छ भन्ने अर्थ लाग्छ। भन्न खोजेको यो न र उनको पछाडि धेरै जस्तो के आउँछ त पास्ट टेन्स आउँछ। तर पास्ट टेन्स नआए पनि न र उन मात्रै लगाएर आएको छ भने पनि त्यसले पनि इन्डिकेट के गर्छ त पास्ट टेन्स हो भन्ने जनाउँछ। एक नम्बरको अर्थ के भयो? पानी परिरहे जस्तो छ, परिरहे जस्तो छ है। यसले चाहिँ के गर्दा त प्रेजेन्ट टेन्सलाई जनायो। कोही भर्खर आयो, अब हाम्रै भाइ आयो, रोज्दै आइरहेछ भनेपछि बाहिर के छ त पानी पर्दैछ जस्तो छ होइन, परिरहेको जस्तो छ। अब फेरि पानी परे जस्तो छ, यो भनेको के भयो त पास्ट टेन्स, पानी के भयो त यो चाहिँ पानी परे जस्तो छ, ए जस्तो छ के, पानी परे जस्तो छ। अब हामी क्लास सकाएर बाहिर जाँदा भुइँ चाहिँ के छ त पुरै रुजेको छ, पानी ठाउँ ठाउँमा अड्डिरहेछ भनेपछि ए हामी पढ्नसम्म त पानी परे जस्तो छ अनुमान गरेको। अनि अब यो चाहिँ के त के भयो त फेरि पानी पर्ला जस्तो छ, पानी के त पर्ला जस्तो छ। बुझ्नुभयो? अब बाहिर जाने बेलामा आकाश कालै भएछ, के भएर साथी छिटो घर जाऊँ, पानी पर्ला जस्तो छ, अनुमान गरेको के को भविष्यको। यसले चाहिँ प्रेजेन्टको, पास्टको, अनि यसले चाहिँ के भयो त फ्युचरको होइन। त्यसरी पनि टेन्स चाहिँ जनाउँछ जनाउनेले। तर अहिले चाहिँ यो नुनले, यो चाहिँ भिएसटी प्लस नुनले अहिले चाहिँ के त इन्डिकेट गर्ने काम गरिरहेछ। कालो टी सर्ट लाउने मान्छे श्याम हो, हरियो टी सर्ट लाउने राम हो, चस्मा लाउने हाम्रो दिदी हो होइन। त्यसरी चाहिँ ल तल हेरौँ अरू। अर्को छ खुक्याङ इलग्वा के त खिन्नेमिल भनेको छ। यो खुक्याङ इल भनेको, खुक्याङ इल भनेको के हो त यो चाहिँ राष्ट्रिय कुनै पनि दिवसहरू बिदाहरू भन्ने अर्थ लाग्छ। खिन्नेमिल भनेको जुन हाम्रो व्यक्तिगत हुन्छ होइन, त्यसलाई चाहिँ। अर्को छ यो चाहिँ व्यक्तिसँग सम्बन्धित, यो चाहिँ राष्ट्रसँग सम्बन्धित है, त्यसरी छुट्याउन सकिन्छ। अर्को छ खल्यान अभि भनेको छ, यो चाहिँ सँग सम्बन्धित के त शब्दावली छ।
अर्को छ थुक्पेलान नाल भनेको छ, यो भनेको थुक्पेल, थुक्पेल अथवा विशेष हुनु, थुक्पेलान नाल भनेको विशेष दिनसँग सम्बन्धित 관련 어휘। अर्को छ हाङ्गुगे थुक्पेलान नाल भनेको छ कोरियाको विशेष दिन, तल गएर यो भोलि पढिन्छ। हाङ्गुगे खुकेङिल ग्वा खिनेम इरे हानुन भनेको छ गर्ने, इरुल के त मुतको, यो खिनेम के छ हानुन भनेको छ यो सम्झना गर्ने दिनमा चाहिँ काम गर्ने, जुन के के गर्न सकिन्छ दिनको बारेमा चाहिँ के त मुतको, दिनलाई चाहिँ के त सोधेर जवाब दिन सकिन्छ है। बर्थडे कहिले हो, फल्ना दिनमा बर्थडे हो, त्यस्तो अवस्थाको। अर्को छ यो चाहिँ हाङ्गुगे के त यो थुक्पेल हान नारे भनेको छ कोरियाको विशेष दिनमा चाहिँ के त त्यही बारेमा चाहिँ के गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ। ल यो हेर्नु, अब केही शब्दहरू छ। खुकेङ इलवा के त यो चाहिँ इलग्वा खिनेम इल भनेको छ। सबभन्दा पहिला के छ यहाँ चाहिँ सिन्जाङ भनेको छ। सिन्जाङ भनेको के नयाँ वर्ष होइन, अङ्ग्रेजी नयाँ वर्ष के याङन्याक भनेको छ नि, यो याङन्याक भनेको अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रको एक महिनाको 1 गते भनेको जनवरी 1 के, बुझ्नुभयो, अङ्ग्रेजी नयाँ वर्ष। अब अङ्ग्रेजी नयाँ वर्षमा के छ, सेहे के त यो चाहिँ छन्नाल लो भनेको छ। नयाँ वर्षको पहिलो दिनको रूपमा चाहिँ खाजोगुवा हाम्के परिवारसँग सँगै चाहिँ सेहेरु नयाँ वर्ष चाहिँ के त यो चाहिँ यो माझी हानु नारी भनेको छ। के गर्ने त, मिल्ने खालको अथवा मनाउने खालको के हो त यो चाहिँ दिन हो भनेको छ है। भन्न खोजेको के हो त अङ्ग्रेजी वर्ष। लेख्नु त यो शब्दलाई सिन्जङ, कहाँ छ सिन्जङ। अर्को फेरि यो सल्लाल, उच्चारण के हुन्छ यो चाहिँ सल, यो सल्लाल नै हुन्छ, यो ल ल नै उच्चारण गरिन्छ, नलाई पनि सल्लाल भनेको छ है, सल्लाल नभएर हल्का सल्लाल हुन्छ। यो फेरि के छ उम्नेक, उम्नेक भनेको यसलाई पनि न उच्चारण गर्ने, यसलाई पनि न, यसलाई पनि न। यो उम्नेक भनेको कोरियन पात्र हो। अब हाम्रो पनि छ नि त, एउटा अङ्ग्रेजी पात्र छ, एउटा के छ त कोरियन पात्र छ। यो त अगाडि च्याप्टरमा पनि पढेर आएको नि त, दुईवटा मिति लेखेको छ, एउटा ठुलो होइन खुन सुच्चा अनि के त छागुन सुच्चा भनेर पढेको नि त। त्यसरी अब यो फेरि कोरियन पात्रको अनुसार चाहिँ एक महिनाको 1 गते के भयो त फेरि यो पनि नयाँ वर्ष भयो, त्यसलाई के भन्छ सल्लाल भन्छ। अब नयाँ वर्षको हेर्नु हाङ्गुगे के त थेप्यो जकिन भनेको छ, कोरियाको एउटा प्रमुख, थेप्यो जकिन भनेको प्रमुख, के त मेङजल लो भनेको छ। यो चाहिँ मेङजल भनेको चाडपर्व, चाडपर्वको रूपमा खाजोकदुरी भनेको छ। यो परिवारहरू चाहिँ मोय, मोय भनेको जम्मा भएर छारेरुल छिनेको, छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु। अब यो छारेरुल के छ यो चाहिँ छिनेर हुन्छ। अर्को छेसा भन्ने हुन्छ, छेसा र यसमा फरक, यो चाडपर्व राम्रो दिनमा गर्ने, बिहान बेलुका गर्ने अवस्थामा लाग्छ भने जस्तो त्यो भनेको ठ्याक्कै वर्ष दिनमा तिथि गर्नु, यो भनेको कुनै पनि चाडपर्व अथवा घरमा राम्रो काम भएको बेला, जस्तो बिहे भयो, बर्थडे भयो, व्रतबन्ध भयो, त्यस्तो खालको अवस्थामा चाहिँ बिहान गर्नेलाई के भन्छ त यो चाहिँ छारे है। अर्को छ सेबेरुल भनेको छ, सेबे भनेको नयाँ वर्षको के त यो चाहिँ सेबे, नयाँ वर्षको चाहिँ ढोक चाहिँ हामेन गर्दै। अर्को के छ यो चाहिँ तक्कुक, तक्कुक भनेको तक्को झोल होइन, तक्कुक चाहिँ के त मङ्नु नारिम्दा भनेको छ। तक्कुक चाहिँ के त यो चाहिँ खाने के हो त दिन हो है। तल गएर डिटेलमा पनि पढ्छौँ यसको बारेमा। अर्को सामिल जल भनेको छ, यो भनेको यो साम भनेको 3 भइहाल्यो, साम इल भनेको के हो त यो चाहिँ 3.1 मार्च 1 गते है, कति हुन्छ 3 महिनाको 1 मार्च 1 मा सामिल जल भनेको छ। अब यो चाहिँ 1919 वर्षमा के भएको रहेछ भने के छ यो चाहिँ थोङ्निप, थोङ्निप भनेको स्वतन्त्रको लागि, थोङ्निप भनेको त स्वतन्त्रको लागि चाहिँ उन्दोङउल भनेको छ, उन्दोङ भनेको खेल खेल्नु, तर अहिले चाहिँ स्वतन्त्रको लागि आवाज उठाउने भन्ने दिन हुन्छ के। यो के गरेको त जस्तो जेनजी आन्दोलन भएको थियो नि, आन्दोलन गरेको दिन के आवाज उठाएको दिनलाई चाहिँ के भन्छ त खिने भानु मनाउने के त यो चाहिँ के छ यो चाहिँ खुखेङ इल इम्निदा भनेको छ, राष्ट्रिय के हो त यो चाहिँ दिन चाहिँ हो, राष्ट्रिय दिन हो, राष्ट्रिय दिवस हो भनेको, बुझ्नुभयो। हाम्रो पनि के थियो फल्ना यति गते चाहिँ कति 28 गते थियो होइन जेनजी आन्दोलन, 28 गते चाहिँ हामीले आन्दोलन गर्ने भने त्यो 2-3 महिना पहिल्यै भइसकेको थियो नि त, 23 थियो कि 28 थियो, सबैको फरक फरक आयो त हो, कति थियो 30 गते हो, मलाई चाहिँ 28 हो जस्तो लागिरहेको छ फेरि, 23 हो कि 24 हो? 2 दिन भएको थियो, सुरु भएको कति गते गरेको 23मा हो, ल ठिकै छ। त्यही 23 गते भनेको भन्न खोजेको यो सामिल जल भनेको नि के भयो त यो चाहिँ त्यो आन्दोलन चाहिँ सुरु गरेको दिन भयो क्या, बुझ्नुभयो। त्यसरी बुझ्नु कसको विरोध आन्दोलन गरेको यो डिटेल रहन्छ यहाँ तलपट्टि छ होला यसको डिटेल। जापानको जुन उपनिवेश थियो त्यससँग के गरेको त यो चाहिँ आन्दोलन गरेको। पहिला जापानको कोरियामा पनि जापानको कब्जा थियो नि त होइन, त्यसरी चाहिँ ए आउनु आउनु।
अर्को छ यो अरिनी नाल भनेको छ, यो भनेको बाल दिवस कहिले हुन्छ? 5 महिनाको 5 गते। यो क्रमिक छ है कुराहरू। 5 महिनाको 5 गते के छ, सबभन्दा बढी चाहिँ 5 महिनामा पर्छ यो चाडपर्व। अर्को छ यो चाहिँ अनिरी के छ यो चाहिँ अरिनी भनेको छ, यो चाहिँ अरिनी रुल विहान, यो बाल बच्चाहरूको लागि चाहिँ के छ यो नान्लो यो दिनको रूपमा चाहिँ थायङहान हिंसा वा भनेको छ विभिन्न प्रकारको कुनै पनि के त इभेन्टहरू र अथवा के त यो चाहिँ नोलिगा के त यलिम निदा भनेको छ, खेलहरू के गरिन्छ त आयोजना गरिन्छ। अर्को छ यो चाहिँ अबैनाल भनेको छ, यो भनेको अभिभावक दिवस 5 महिना कति 8 गते भनेको छ। के छ यो चाहिँ आबजी वा के त अमनीय भनेको छ, बुवा आमालाई चाहिँ के त साराङ वा के त यो चाहिँ उन्हेङ ए भनेको छ, यो माया र के त यो चाहिँ उन्हे भनेको योगदान हैन, योगदान, यो चाहिँ माया र त्यो गरेको योगदानलाई चाहिँ के त खाम्सा हागी बिहे धन्यवाद दिनको लागि चाहिँ के छ छङहान भनेको छ। यो चाहिँ छङहान भनेको छङादा तोक्नु निश्चित गरिएको के हो त यो चाहिँ खिन्यम इरिमनिदा भनेको छ, यो चाहिँ के हो त यो चाहिँ सम्झने दिन हो हैन। अर्को के छ फुमोनिम के भनेको छ, फुमोनिमलाई चाहिँ बुवा आमालाई चाहिँ के छ यो चाहिँ पालगान के त यो चाहिँ खाने इसेन उल के त यो चाहिँ थारा थुरिमनिदा भनेको छ। यो भनेको रातो रङको कुनै उपहारहरू अथवा रातो रङको फुलहरू के गरिन्छ त थाल्दा भनेको झुन्डाइदिने है, झुन्डाइदिन्छ भनेको छ। अर्को के छ फुच्छनिम के त यो चाहिँ ओसिन नाल भनेको छ, यो भनेको सक्काथानसिलिन होइन। बुद्ध जयन्ती कहिले हुन्छ? 4 महिनाको 8 गते। फेरि यो केमा हुन्छ? कोरियन पात्रो अनुसार है, कोरियन पात्रो अनुसार हुन्छ। फेरि यो बुद्ध जयन्ती फेरि क्रिसमस चाहिँ विश्वभरि एउटै दिनमा हुन्छ, सबै ठाउँ मिल्छ, तर बुद्ध जयन्ती के हुन्छ त फेरि मिल्दैन है। बुद्ध जयन्ती भयो, अर्को यो रमजान भयो होइन, ईद भयो, ईद चाहिँ के हुन्छ त मिल्दैन के, देश अनुसार के हुन्छ त फरक फरक हुन्छ। जस्तो अब दुबईमा ईद चाहिँ आज हो भने नेपालमा चाहिँ ईद कहिले हुन्छ त भोलि हुन्छ, फरक हुन्छ। त्यस्तै बुद्ध जयन्ती पनि के हुन्छ देश अनुसार चाहिँ चाइनामा छुट्टै हुन्छ, फेरि यहाँ नेपालमा छुट्टै हुन्छ, बुझ्नुभयो, कोरियामा छुट्टा छुट्टै हुन्छ। यो चाहिँ किन हुन्छ त्यो चाहिँ थाहा भएन। फुछनिमी भनेको छ, फुछनिमको चाहिँ भगवान बुद्धको चाहिँ के त यो चाहिँ थानसेङ्गुल भनेको छ जन्मदिनलाई चाहिँ खिनेमान यो सम्झिने नान्लो दिनको रूपमा चाहिँ के छ यो चाहिँ साल एस के छ यो चाहिँ थुङबोल के त हिंसागा के त एलिमनिदा, यो भनेको गुम्बाहरूमा चाहिँ के गरिन्छ त यो बत्ती बाल्ने कार्यक्रमहरू चाहिँ आयोजना गरिन्छ भनेको छ। यो थुङ भनेको के हो त बत्तीहरू है, फुल्दा भनेको बाल्नु हैन, बत्ती बाल्ने के त आयोजना रङ्गी चङ्गी हुन्छ नि त, त्यो क्यान्डलहरू रेस्टुरेन्टमा हुन्छ नि त्यो कागजको क्यान्डलहरू क्या, त्यस्तो चाहिँ बनाइन्छ भनेको छ। अर्को छ यो चाहिँ हेन्चुङिल भनेको छ, यो भनेको शहीद दिवस 6 महिनाको 6 गते शहीद दिवस है। यो चाहिँ के छ यो चाहिँ छन्छेङ एसा भनेको युद्धमा भनेको यो चाहिँ के छ यो छन्जेङ भनेको के त युद्ध भनेको, युद्धमा चाहिँ के छ विसेङफेन भनेको यो चाहिँ शहीद भएका भनेको लेख्नु त, त्यहाँ चाहिँ इङ्ग्लिसमा किल इन वार भनेको छ, तर शहीद भएको लेख्नु त, शहीद भएको के छ यो चाहिँ इदुरी भनेको शहीदहरूलाई के गर्ने त खिरिनुन के त नारिन्दा भनेको छ, के गर्ने त तिनीहरूलाई चाहिँ सम्झने के हो त दिन हो, भनेको चाहिँ के श्रद्धाञ्जली दिने दिन हो। अर्को छ छुसक। छुसक भनेको कोरिया के हो त सबभन्दा ठुलो चाड हो, एउटा सलनाल अर्को छुसक, यो दुईटा चाड चाहिँ मुख्य हो है। अब छुसक भनेको के हो त फेरि? छुसक भनेको कोरियन दसैँ भनेर बुझ्दा नि हुन्छ। यो चाहिँ हाम्रो दसैँको हाराहारीमा नि हुन्छ। यो चाहिँ एउटा थानो भन्ने चाड हुन्छ, थानो भनेको थानो भन्ने चाड हुन्छ हाम्रो असारे 15 जस्तै, तल गएर अरू अरू च्याप्टरमा नि एक्स्ट्रा आउटमा पनि पढिन्छ। थानो भनेको के हुन्छ भने हाम्रो के भन्छ वैशाख जेठ असारे 15 जस्तो के। अब सबै खेतीबाली लगाइसकेपछि चाहिँ एउटा कामना के गरेको हुन्छ भने आफ्नो पुर्खासँग चाहिँ हामीले आफ्नो गर्ने दुःख चाहिँ गरिसक्यौँ होइन, अब हजुरले चाहिँ खेतीबाली के गर्नु त राम्रो बनाइदिनु भनेर एउटा चाहिँ कामना गरेको हुन्छ। अब छुसकमा फेरि के हुन्छ, हाम्रो पनि त्यही हो नि त, असारे 15 त्यही नै गर्ने हो। अनि दसैँको अगाडि के हुन्छ त धान काटिन्छ, हामीले खेतीबाली जे छ त्यो भित्राइन्छ, अनि बल्ल के गरिन्छ त नयाँ चामलको टिको लगाइन्छ होइन, हामीले पनि त्यही त दसैँ मान्ने कारण त्यही त हो, सेम त्यही चाहिँ कोरियामा पनि हुन्छ। अब त्यसपछि यो थानोमा गरेको कामना चाहिँ छुसकमा के हुन्छ त पुरा हुन्छ। अब खेतीबाली चाहिँ के हुन्छ त सार्ने बेला हुन्छ, त्यति बेला के गरेको त फेरि सबभन्दा पहिला नयाँ चामलको बनाएर के त सोनफेन खाइन्छ, अनि चामल चाहिँ के त चढाइन्छ होइन, दानहरू गरिन्छ, श्राद्धहरू गरिन्छ, छारेल छिनेर पुर्खालाई धन्यवाद दिने विशेष दिन हो कि त्यो चाहिँ, बुझ्नुभयो। पुर्खालाई के गरिन्छ त धन्यवाद दिइन्छ। किन दिइन्छ? खेतीबाली राम्रो भयो नि त, राम्रोसँग हामीले भित्रायौँ नि त, त्यसरी है, बुझ्नुभयो। कहिले हुन्छ यो चाहिँ कोरियन पात्रको 8 महिनाको के त यो चाहिँ 15 गते हुन्छ। अर्को के भन्छ यसलाई फारवल्ते फोरुम पनि भन्छ है, आठौँ पूर्णिमा पनि भन्छ यसलाई चाहिँ। अर्को के छ? हानगाबी पनि हुन्छ। हानगाबी भनेको नि, हानगाबी लेख्नु त, हानगाबी पनि हुन्छ। अर्को के हुन्छ त? फारवल्ते अनि फोरुम पनि हुन्छ, लेख्नु त। यो दुइटै भनेको अथवा छुसक। अर्को यहीसँग के लेख्नु त? छुसक भनेर लेख्नु त। छुसक भनेको नि के हो त? एउटै कुरा है यो चाहिँ। अब माथि कथामा चाहिँ छुसकको बारेमा दिएर, तर फेरि हानगाबी लेखिदिनु नि पायो कि, तिनवटाको अर्थ एउटै। अर्को यो के हो हेर्नु, हाङ्गुगे भनेको छ कोरियाको चाहिँ खुन मेङ्जरलो ठुलो के छ यो चाहिँ चाडको रूपमा चाहिँ खाजोक दुरी मोयो भनेको छ परिवारहरू भेला भएर छारेरुल छिनेको भनेको छ श्राद्ध गर्छन् र सनफेन उल के त मक्सुम त सङफेन भन्ने के गर्छन् त खान्छन्। सनफेन भनेको के हो? राइस केक भन्ने हुन्छ। पहिला चामलको चाहिँ पिठो बनाउँछ, पिठोबाट के गर्छ त्यसलाई चाहिँ के गर्छ बोइल गरेर सनफेन बनाउँछ। त्यसलाई पिठो मुछेर चाहिँ के गर्छ त सनफेन बनाउँछ, डल्ला पार्छ। त्यसमा विभिन्न रङहरू हाल्छ, गुलाबी, रातो, पहेँलो। हाम्रो झिन्या बनाउँछ नि, झिलिङ्गा एउटै हो है। हाम्रो झिलिङ्गा चाहिँ गोलो गोलो हुन्छ, तिनीहरूको चाहिँ डल्लो हुन्छ, तर त्यो जुन सामान हुन्छ त्यो के हो त एउटै हो। अनि जसले सबभन्दा बढी त्यो हातले बनाउनु फित्ता भन्छ त्यसलाई, बनाउनुलाई के भन्छ? सनफेन बनाउनुलाई फित्ता लेख्नु त। फित्ता भनेको बनाउनु। अगाडि यो सनफेन त लेखिहाल्नु, सङफेनुल फित्ता भनेको सनफेन बनाउनु, लेख्नु है मिलाएर। ल फित्ता भनेको त्यो बनाउनु। अनि जसले चाहिँ त्यो राम्रो बनाउँछ नि सनफेन चाहिँ होइन, जसको त्यो डिजाइनहरू माथि मोमो बनाए जस्तै त हो, जसको राम्रो हुन्छ त्यसले फेरि के हुन्छ त राम्रो छोराछोरी पाउँछ भन्ने के त अर्थ पनि लाग्छ है। त्यसरी यसको चाहिँ प्रतियोगिता पनि हुन्छ, कसको चाहिँ सनफेन चाहिँ राम्रो भनेर प्रतियोगिता पनि हुन्छ। अर्को हेर्नु के छ यो चाहिँ खेछन्जल भनेको चाहिँ यो भनेको स्थापना भएको दिवस 10 महिना के त 3 गते। खासमा यो चाहिँ कोरियनहरूले मान्यता के गर्छ भने आकाशबाट चाहिँ एउटा भगवान चाहिँ आउनुभएको थियो, त्यो भगवानले चाहिँ के त कोरियाको नीति नियमहरू यस्तो यस्तो हुन्छ भनेर स्थापना गरेर जानुभएको थियो भन्ने एउटा कथा छ पहिला पहिला चाहिँ। तर भन्न खोजेको नीति नियमहरू लागू गरेको के हो त यो चाहिँ दिन हो है कोरियाको 10 महिनाको 3 मा। हाङ्गुक के त यो चाहिँ के छ यो चाहिँ खनगुगुल भनेको छ, यो चाहिँ खनगुक आधा भनेको स्थापना हुनु अथवा के त स्ट्याब्लिस्ड हुनु भन्ने अर्थ लाग्छ है, स्थापना भएको। के छ खिन्ने मानु के त मनाउने के हो त यो चाहिँ खोकेङ्गिल भनेको छ, यो फेरि के हो त राष्ट्रिय दिवस हो है, राष्ट्रले मान्ने हो नि त। अर्को छ हाङ्गुललाल भनेको छ, यो चाहिँ लिपि दिवस भन्ने भइहाल्यो। लिपि दिवस भनेको के छ यो चाहिँ हाङ्गुल के त यो चाहिँ साङछेरुल भनेको छ, यो चाहिँ छाङछे भनेको क्रिएसन बनाउनु निर्माण गर्नु है। साङछे के त खिने मानुन के त नारी निदा भनेको छ बनाउने दिन हो। तल डिटेलमा छ, तल गएर फेरि पढ्ने यसलाई चाहिँ। अर्को क्रिसमसको के त यो चाहिँ 12 महिनाको 25 गते छ। यसु निमे भनेको छ यसु भगवानको चाहिँ के छ थाङसेङगुल के त छुका हानुन के त यो चाहिँ खिनेम के छ यो चाहिँ खिनेम इरिमिदा भनेको छ। यसु भगवानको जन्मदिनको के त बधाई दिने के हो त यो चाहिँ दिन हो है। ल यसरी पढ्ने, तल गएर फेरि पढिन्छ यसलाई डिटेलमा तल छ। ल यहाँ हेर्नु त पिक्चर सहित छ यहाँ चाहिँ। खुकेङ्गिलको के त खिन्नेमिल भनेको छ। जस्तो खुकेङ्गिल भनेको के त राष्ट्रिय दिवस, जुन चाहिँ मैले मान्ने होइन, मेरो परिवारले मान्ने होइन, कसले मान्ने हो त हरेक कोरियनले मान्ने हो, पुरै राष्ट्रले मान्ने हो। संविधान दिवस कसको हो? राष्ट्रको हो नि त। अब नेपालको संविधान दिवस भनेको त मैले मान्ने हो त होइन, के त पुरै राष्ट्रले मान्ने, त्यस्तै अवस्थामा भयो यो चाहिँ। जस्तो सामिलजन भनेको के भयो त यो चाहिँ मार्च 1, यो चाहिँ स्वतन्त्रको लागि चाहिँ हाम्रो देश छोड भनेर झन्डा बोकेर हिँडेछ नि त होइन, आवाज उठाएको दिन भयो। अर्को चाहिँ यो चाहिँ खङबोक्चल भनेको चाहिँ यो भनेको अगस्त 15 मा के हुन्छ यो चाहिँ स्वतन्त्र भएको दिन है, स्वतन्त्र भएको दिन। अर्को के छ यो चाहिँ के छ खेछन्जल भनेको चाहिँ यो चाहिँ कोरिया चाहिँ स्थापना भएको दिन। अब यही भगवान हो कि यो भगवान चाहिँ माथिबाट आकाशबाट आएर एउटा चाहिँ संविधान बनाएर जानुभएको भन्ने जस्तो कुरा चाहिँ गर्छन्। अर्को छ यो चाहिँ हाङ्गुलनाल भनेको यो चाहिँ लिपि दिवस होइन, गणधर लेखेको छ नि त, गणधर के त जोडेको दिन। कतिवटा निर्माण भएको पहिला 24वटा, कतिवटा भएको त 24वटा मात्रै भएको हो कि, जुन यो सिङ्गल भोवेल र अर्को के छ यो चाहिँ अर्को के छ सिङ्गल कन्सोनेन्ट छ त्यति मात्रै हो क्या। अरू पछि चाहिँ सुविधाको लागि थप्दै गएको के अरू चाहिँ बुझ्नुभयो। मिक्स भोवेल चाहिँ त्यसैबाट बनायो। अर्को जस्तो क बनायो, क थिएन ग मात्रै थियो, गलाई दुईचोटि लेखे क बनायो, त्यो चाहिँ के गरेको त पछि थप्दै गएको है। अर्को यतापट्टि फेरि के छ खुल्लोजा, खुल्लोजा भनेको मजदुर, खुल्लोजा उच्चारण हुन्छ है, के हुन्छ खुल्लोजा। खुल्लोजा नाल भनेको छ यो भनेको मजदुर दिवस। यो चाहिँ विश्वभरि के हुन्छ त मे 1 भन्ने हुन्छ। मे 1मा विश्वभरि एकै दिन मनाइन्छ यो चाहिँ। यो दिन चाहिँ काममा जानु पर्दैन, यदि काममा गयो भने डबल तलब पाइन्छ, भन्नु खोजेको 1 को 2 पाइन्छ क्या।
जस्तो अब 10,000 तलब छ भने 20,000 पाइयो त्यो दिन काममा गयो भने। अनि नाइट गऱ्यो भने 3 गुणा पाइयो फेरि, बुझ्नुभयो? 10,000 तलब छ भने 30,000 तलब पाइयो, त्यसरी। अर्को छ यो चाहिँ अरिनी नाल भनेको चाहिँ यो चाहिँ बाल दिवस भइहाल्यो, चिल्ड्रन्स डे। यो चाहिँ देशअनुसार चाहिँ आफ्नो फरक फरक हुन्छ। अर्को फेरि के छ यो चाहिँ अबैनाल भनेको छ, यो पनि अब फरक फरक भइहाल्यो। के भयो त? अब हाम्रो चाहिँ के छ यो कुशी औँसी भन्ने हुन्छ, माता औँसी भन्ने हुन्छ, फरक फरक हुन्छ नि त। त्यसरी अबैनाल भनेको छ यो चाहिँ फुल कोछुल के त थाल्दा है, फुल झुन्डाइदिइरहेछ। अर्को छ सुसुङ्गी नाल भनेको यो भनेको शिक्षक दिवस, टिचर्स डे, यो त फरक हुने नै भयो। अर्को छ खिन्न माता, यो भनेको सम्झना गर्नु, याद गर्नु। अर्को के छ खुक्कीरुल थाल्दा, यो भनेको यो खुक्की भनेको के हो त? झन्डा। कोरियाको झन्डाले फेरि के भन्छ त? थे जोडिदिएपछि के त? कोरियन राष्ट्रिय झन्डा। लेख्नु त, थे कुक्की भनेको फेरि के त? कोरियन राष्ट्रिय झन्डा। खुक्की भनेको नि कुनै पनि देशको झन्डा भन्ने भयो, तर थे जोड्यो भने के भयो त? यो चाहिँ कोरियाको भयो, कोरियन राष्ट्रिय झन्डा भन्ने भयो। अर्को चाहिँ हिंसाहरू हादा अथवा यल्दा पनि हुन्छ, कुनै पनि कार्यक्रम चाहिँ के त गर्नु, आयोजना गर्नु भन्ने हुन्छ, हिंसाहरू हादा अथवा यल्दा। अर्को यल्लिदा पनि हुन्छ यसैबाट। कोछुल के त थारा थोरिदा भनेको के हो त? यो चाहिँ फुल चाहिँ लगाइदिनु, कोटमा फुल झुन्डाइदिइरहेको छ नि त होइन। मामुल के त यो चाहिँ छनादा भनेको के हो त? यो चाहिँ मनको भावना चाहिँ के गर्नु त? व्यक्त गर्नु होइन, मनको भावना के गर्नु त? व्यक्त गर्नु। मुटु नै झिकेर दिइरहेछ नि त होइन, बुझ्नुभयो? फोटोमा त मुटु नै झिकेर दिइरहेछ नि त, आफ्नो मनको भाव के गरेको त? व्यक्त गरेको। अर्को छ यो चाहिँ सन्मुल के त छुदा अथवा थुरिदा भनेको छ। छुदाको आधारार्थी के हुन्छ त? थुरिदा। छुदा भनेको दिनु, थुरिदा भनेको टक्र्याउनु। आफूभन्दा ठुलो व्यक्तिलाई के हुन्छ त? सन्मुल थुरिदा है। अर्को इनाल भनेको यो दिन भन्ने भइहाल्यो। खाम्सा भनेको अरिदा, अरिदा सानो हुनु। अरुदा भनेको फेरि अरुदा भनेको ठुलो हुने। यो अरुदाबाट के भएको त? अरुण भएको के, ठुलो व्यक्ति अरुण भनेको। अनि यो चाहिँ के त? अरिदाबाट अरिन भएको है, यसरी ठुलो मान्छे सानो मान्छे भनेर। अर्को चाहिँ यो चाहिँ छोखा भनेको छ। छोखा भनेको भान्जा भान्जी, भतिजा भतिजी होइन, दाजुभाइको दिदीबहिनीको छोराछोरी भन्ने अर्थ लाग्छ क्या। अब दिदीबहिनीको छ भने भान्जा भान्जी भयो, दाइको छ भने अब अथवा भाइको छ भने भतिजाहरू भयो, त्यसरी। अर्को छ यो चाहिँ थोङनिप भनेको छ, ख्वाङबोक भनेको छ, अर्को छायु भनेको छ। तिनटैको अर्थ के हुन्छ? स्वतन्त्र भन्ने हुन्छ, तर फरक हुन्छ है। थोङनिप भनेको स्वतन्त्रले आवाज उठाएको होइन, कसैको भन्न खोजेको जेलबाट रिहा हुनु के, त्यसमा लाग्छ, बुझ्नुभयो? कुनै कैदबाट के हुनु त? मुक्त हुनु भन्ने अर्थ लाग्छ। अर्को यो फेरि यो चाहिँ ख्वाङबोक आधा भनेको मुक्त भइसकेपछिको अवस्था, स्वतन्त्र हुनु। अर्को फेरि छायु भनेको छायुरोप्ता, कुनै नियम मुक्त हुनु, बुझ्नुभयो? कुनै नियममा बाँधिनु को सट्टा के हुनु त? मुक्त हुनु। हाम्रो कम्पनीको वातावरण के छ त? छायुरोप्ता, छायुरोप्ता थियो नि त, छायुरोप्ता थियो नि त होइन, स्वतन्त्र खालको छ। सो कस्तो हुन्छ? स्वतन्त्र, फेरि उल्टो भयो पख्नु है, स्वतन्त्र खालको छ, बुझ्नुभयो? हाम्रो कम्पनीको नियम, हाम्रो क्लास पनि स्वतन्त्र खालको छ नि त। कोही 6 बजे आज आइरहेछ, कोही 6:15मा, कोही 6:30, कोही 7:15, कोही 7:30, जति बजे बिउछ त्यति बजे आइरहेछन् बिहानवाला। यो क्लास त ठिकै छ, त्यो बिहान जति बजे बिउछ नि त्यो दुईवटा नानीहरू कहिले आउँछन् कहिले आउँदैन, बिउज्यो भने आउँछन्, बिउजेन भने आउँदैन। त्यो के भयो त? छायुरोप्ता, स्वतन्त्र खालको क्लास छ हाम्रो। ल अर्को यो हेर्नु, कुन कुन लाग्छ? अरिनी नाल 5 महिनाको 1 गते के हुन्छ? अब 5 महिना 1 गते के हुन्छ भनेर यसरी भन्दा नि पछाडि हेर्ने के, पछाडि के छ? होइसा के छ? खुरेछ। त्यसैले सुइनुन होइसागा मानायो भनेको छ। यो छुट्टी गर्ने, सुइदा कम्पनीले आराम गर्नु भनेको के हो त? कम्पनी बन्द हुनु होइन, छुट्टी हुनु। अब कम्पनीमा छुट्टी धेरै हुन्छ भनेपछि के होला त? खुल्लो जैनाल है, खुल्लो जैनाल 5 महिनाको 1 गते। अर्को के छ? 5 महिनाको 5 गते ड्यास यो भनेको छ खुरेछ। त्यसैले अरिन के त यो चाहिँ यो सानो के त छोका यो भतिजीलाई चाहिँ के त सन्मुल के त 600 भनेको छ, उपहार चाहिँ दिए। के हो त? 2 नम्बरको अरिनी नाल भयो। 3 नम्बरमा 5 महिनाको 8 गते चाहिँ ड्यास यो भनेको छ खुरेछ। त्यसैले फुमोनिमके कोछुल के त यो चाहिँ थारा थोरेस भनेको छ। त्यसैले बुवा आमाले चाहिँ के त फुल चाहिँ लगाइदिए भनेको छ। के हो त यो चाहिँ? अबैनाल है 3 नम्बरको। 4मा 5 महिनाको 15 गते ड्यास यो भनेको छ खुरेछ। त्यसैले संसिनिमके खाम्साए माम उल के त यो चाहिँ छन हारेको हो भनेको छ। त्यसैले टिचरलाई चाहिँ शिक्षकलाई चाहिँ धन्यवादको मन चाहिँ के त अभिव्यक्त गर्ने मन छ होइन, प्रकट गर्ने मन छ भनेको छ। के हो त यो चाहिँ? सुसुङ्गी नाल है। ल सजिलै छ, सजिलो कुरा त आफै नै गर्न सक्नुहुन्छ। तल गएँ म। के छ यो चाहिँ?
खुखेङिलवा खिनेमिल भनेको छ। यो हेर्नु त, यो के हो, कहाँ हो भाइ, उता को?
टेस्ट क्लास लिन आएको छ।
ए आउनु आउनु। अहिले यो फोटो खिच्दा नि हुन्छ, अहिले युट्युबमा नि आउँछ, बुझ्नुभयो? युट्युबमा पनि आउँछ। के गर्ने, युट्युबमा स्क्रिनसट लिँदा नि हुन्छ, युट्युबमा आउँछ, त्यति बेला स्क्रिनसट लिँदा नि भयो नि, बुझ्नु भएन? त्यसरी अब त्यो फेरि मार्ने अफ गर्ने त्यो कामै त्यही हुन्छ। अर्को के छ, यो चाहिँ सामिलजलको बारेमा हेर्नु त, यहाँ चाहिँ अलि डिटेलमा छ। जस्तो के छ भने हाङ्गुगे कोरियाको चाहिँ थुङ्निबुल भनेको छ स्वतन्त्रताको विहेको लागि चाहिँ साउन भनेको छ। यो चाहिँ साउन भनेको साउन नालिम्दा, एउटा साउदा भनेको लड्नु होइन त, लडेको अथवा एउटा आवाज उठाएको के हो त, दिन हो। के हो सामिलजल भनेको चाहिँ कोरिया स्वतन्त्रताको लागि चाहिँ के त लडेको दिन हो भनेको छ, आवाज उठाएको दिन है यो चाहिँ। अर्को छ चाहिँ 1919मा चाहिँ के छ सामुअल इरिल भनेको छ 3 महिना 1 गते चाहिँ के त मानुन साराम धेरै मानिसहरूले चाहिँ के छ यो चाहिँ थेहान थोङनिप भनेको छ, यो चाहिँ मान्सेरुल भनेको छ। यो चाहिँ के भनेको त स्वतन्त्रको लागि चाहिँ के त यो चाहिँ यो के छ आवाज उठाएको के छ वेच्छेस सुम्निदा भनेको छ, आवाज चाहिँ उठाएको थियो अथवा नारा लगाएको थियो भन्ने अर्थ लाग्छ है। के गरेको थियो त 1919को मार्च 1 गते चाहिँ धेरै मानिसहरूले के गरेको थियो, यो थेहान थोङनिप भनेको, थेहान भनेको यो गणतन्त्र कोरिया भन्ने होइन त, गणतन्त्रको लागि चाहिँ स्वतन्त्रको लागि चाहिँ थोङनिप के त मान्छे भनेको छ, यो स्वतन्त्रको नारा चाहिँ के गरेको थियो त लगाएको थियो है। अर्को छ इल्बोन, इल्बोन भनेको जापान, इल्बोने भनेको छ जापानको चाहिँ के छ यो चाहिँ छहाङ माए के त यो छायु रोल भनेको छ। यो भनेको के त स्वतन्त्रको जापानको चाहिँ के त विरोध गरेर छायु, छायु भनेको छायु रुल भनेको स्वतन्त्र हुनु, अघि भर्खर मिनिङ लेखेको नि त होइन। अर्को छ वन हेस सुम्निदा भनेको यो चाहिँ के त वन हादा भनेको चाहनु, वन हादा भनेको के हो त वन हादा भनेको गो सिप्ता जस्तै हो के, गो सिप्ता, वन हादा गो सिप्ता। अर्को उस्ता उस्तै के हुन्छ ग्रामर एउटा लल्ले उल्ले होइन, सबै के हो त चाहनु, चाहना चाहिँ के गरेको थियो त एउटा चाहिँ गरेको थियो होइन। अर्को छ छिगुमुन भनेको छ अहिले चाहिँ नारा रुल के त यो चाहिँ के छ यो चाहिँ नारा रुल साराङ हानु के छ यो चाहिँ साराङ हानुन भनेको छ अहिले चाहिँ देशलाई माया गर्ने माउमुल मनले चाहिँ के छ यो चाहिँ थेसी गेनुन नाली मिदा भनेको छ। यो भनेको के हो त अहिले चाहिँ यो दिनलाई चाहिँ के त देशलाई माया गर्ने भावनालाई के गर्ने हो त यो चाहिँ सम्झने चाहिँ के हो त दिन हो है। अर्को छ थेकुक गी भनेको अघि भर्खर लेख्यौँ, थेकुक भनेको कोरियन राष्ट्रिय झन्डा है। अहिले चाहिँ यो राष्ट्रिय झन्डा भन्ने जनाउँछ, खुक्की मात्रै भन्यो भने झन्डा भन्ने भयो, थेकुकी भनेको कोरियन राष्ट्रिय झन्डा। अब कोरियन राष्ट्रिय झन्डा चाहिँ के त थालको खिने मामिदा यसलाई चाहिँ फहराएर लहराएर के गर्छ त यसलाई चाहिँ सम्झना गर्छ होइन, याद गर्छ। अब झन्डा चाहिँ के गर्छ त फहराइन्छ, फहराएर सम्झना गरिन्छ भनेको छ त्यहाँ चाहिँ। अर्को छ खङबोकजल भनेको छ, यो भनेको के हो फेरि? यो भनेको फेरि माथिको त्यो लडाइँ भइसकेपछि के भयो त स्वतन्त्र भएको दिन, कहिले अगस्त 15मा होइन। के छ खङबोक जरुन भनेको छ, हाङ्गुक यी भनेको छ कोरिया चाहिँ, इल्बोने भनेको छ यो चाहिँ जापानको के छ छिबे एस के छ फत्ता, फत्ता भनेको खोल्नु मुक्त हुनु भन्ने अर्थ लाग्छ, उपनिवेश भन्ने हुन्छ यो चाहिँ के भन्छ त उपनिवेश। छिबे एस भनेको उपनिवेशबाट तिनीहरूको जुन शासनबाट चाहिँ के भएको त फत्ता खोलिएको अथवा मुक्त भएको के छ इना अथवा थोङ्नी भान नारी भनेको छ अथवा के त स्वतन्त्र भएको के हो त यो चाहिँ दिन हो, शासनबाट मुक्त भएको अथवा स्वतन्त्र जापानको उपनिवेशबाट के भएको त यो चाहिँ जापानको शासनबाट स्वतन्त्र भएको एउटा दिन हो। अब कहिले चाहिँ यो चाहिँ 1945मा रहेछ यो चाहिँ 1945 अनि के त यो 8 महिना 15 गते नारा लागेको कहिले 1919 3 को महिना 1 गते होइन, त्यत्रो वर्षसम्म नारै लगाएर बसिरहेको रहेछ। अर्को छ यो चाहिँ छायु रुल भनेको छ स्वतन्त्र भएको के छ थेछा सुम्निदा भनेको छ स्वतन्त्र चाहिँ के त यो चाहिँ भएको थियो है, स्वतन्त्र प्राप्त गरेको थियो अथवा भएको थियो। सारामदुरुन मानिसहरूले चाहिँ थेकुकिरुल भनेको छ, थेकुकिरुल थालको यसमा पनि के गर्छ त झन्डा चाहिँ फहराइन्छ। र अर्को चाहिँ खिपुनुल के त यो चाहिँ के छ नानुनिदा भनेको छ झन्डा फहराएर खुसी चाहिँ के गरिन्छ त साटासाट गरिन्छ, बाँडिन्छ भनेको छ। अर्को छ नाराय भनेको छ देशको चाहिँ थोङ्नेबुल के त यो विहे स्वतन्त्रको लागि चाहिँ साउन लडेको के त बुन भनेको व्यक्तिहरू, बुनदुरुल भनेको व्यक्तिहरूलाई चाहिँ के गरिन्छ त यो चाहिँ खिय खानुन, खिय खादा भनेको खिय खादा सम्झने, खिय खानुन सम्झने के त छुङ्योहान महत्त्वपूर्ण के त नारी मिदा दिन चाहिँ हो। स्वतन्त्र दिवस भनेको शहीदहरूलाई सम्झने के त एउटा विशेष दिन पनि हो है।
ल, थेकुकीको बारेमा छ। यो भनेको राष्ट्रिय झन्डा देख्नुभएको छैन? कोरियाको झन्डा त त्यहाँ छँदैछ नि त, होइन? अब के छ थेकुकीको बारेमा हेर्नु। हाङ्गुगे भनेको छ यो कोरियाको चाहिँ खुकी इम्निदा के हो त? झन्डा हो। कोरिया के हो? झन्डा हो। अनि अर्को के छ यो चाहिँ खाउन्दै भनेको चाहिँ बिचमा चाहिँ थेकुक के त यो चाहिँ मुन्याङ ग्वा भनेको छ। बिचमा के हुन्छ त यो चाहिँ गोलो आकारको, बिचमा हेर्नु त त्यो उसको गोलो आकारको छ नि त, गोलो आकारको के त यो चाहिँ आकृति हुन्छ। र नेगे भनेको छ चारवटा साइड साइडमा हेर्नु त चारवटा कालो रङको छ नि त। नेगे के छ फेगा भनेको छ चारवटा धर्का चाहिँ के त इसुन्दा चारवटा के छ त लाइन चाहिँ हुन्छ भनेको छ है। विशेष चिन्हहरू हुन्छ, चिन्ह छ नि त, चारवटा छ तर चारवटै के छ त फरक फरक छ। ध्यान दिनु त, एउटामा बिचको काटिएको छ, अब यतापट्टि फेरि दुईवटा काटिएको छ, यतापट्टि फेरि तिनटै काटिएको छ, सुरुमा माथिपट्टि कुनै पनि काटिएको छैन होइन, फरक छ नि त चारवटै। त्यो चारवटै के त सङ्केत गर्छ, के केलाई सङ्केत गर्छ हेर्नु, कहाँ गयो थेकुकुन के त यो चाहिँ उङग्वा के त याङुल के त यो चाहिँ विमी इम्निदा भनेको छ। उङ र याङको के त ऊ के छ यो चाहिँ सङ्केत हुन्छ भनेको छ। रातो र निलो रङको गोलो चिन्हलाई के त उङ र याङ, कहाँ गयो एकछिन है माथि रहेछ, र चारवटा के त विशेष खालको चिन्ह हुन्छ। चिन्हलाई के भन्छ त, के भन्छ खुए भनिन्छ है, खुए छन् भनेको छ। रातो र निलो रङको गोलो चिन्हलाई के त यो के भनिन्छ त उङ र याङ, याङलाई जनाउँछ भनेको छ, उङ र याङलाई जनाउँछ भनेको छ। उङ र याङ यिनीहरूको भइहाल्यो। अर्को छ खुएनुन के त हानुल, यो जुन खुए भनेको छ त्यसले चाहिँ के त हानुल आकाश, ताङ जमिन, मूल पानी, अनि के त यो चाहिँ फुल भनेको आगोलाई के त तुथिमिदा भनेको छ। तिनीहरूको सबैको के छ त आफ्नो आफ्नो चाहिँ अर्थ छ। अर्को हेर्नु थेकुकी नुन के त यो चाहिँ थेहान मिनगुगे भनेको छ गणतन्त्र कोरियाको चाहिँ के त यो चाहिँ साङजीमाए छुङ्योहान के त नारे के त यो चाहिँ के छ यो चाहिँ खेयाङ हाम्निदा भनेको छ। विशेष दिनहरूमा के गरिन्छ यसलाई चाहिँ के छ लहराइन्छ भनेको छ। यहाँ हेर्नु नेपालीमा हेर्नु त, रातो भाग सकारात्मक ऊर्जा स्वर्ग प्रकाश जनाउँछ भनेको छ। जुन रातो भाग छ त्यसले के जनाउँदो रहेछ त पोजिटिभ कुराहरूलाई जनाउँछ, स्वर्ग र प्रकाशलाई जनाउँछ भने निलो भागले के जनाउँछ त नकारात्मक ऊर्जालाई भन्ने जनाउँछ है। जस्तो त्यसले पृथ्वी र अँध्यारोलाई जनाउँछ, बुझ्नुभयो। रातोले केलाई स्वर्ग र प्रकाशलाई, अनि के त यो चाहिँ नेगेटिभले के भयो त यो निलोले चाहिँ के गर्छ त पृथ्वी र अँध्यारोलाई जनाउँछ भनेको छ। यो चिन्हले सन्तुलन र मेलमिलापलाई दर्शाउँछ भनेको छ। यो चिन्हले सन्तुलन र मेलमिलापलाई दर्शाउँछ। थेकुकी कोरियाली जनताको राष्ट्रिय गौरव है, नेसनल प्राइड भनेको छ नि त, राष्ट्रिय गौरवको प्रतीक हो। र कोरियालीहरूले विशेष राष्ट्रिय दिनहरूमा चाहिँ के गर्छ त यो फहराउँछन्, लगाउँछन् भनेको चाहिँ। फेरि कहिले झुन्डाउँदैन झन्डा चाहिँ, जस्तो कुनै पनि शोकको दिनहरू भयो, जस्तो केही देशमा आपत्ति विपत्ति आयो अथवा विदेशसँग केही झगडा भयो होइन, अथवा चाहिँ यो के भन्छ त्यसलाई आर्थिक जुन नोक्सान भयो भने चाहिँ के हुन्छ त झन्डा चाहिँ आधा चाहिँ के गरिन्छ त झुकाइन्छ। भन्न खोजेको झन्डा चाहिँ के गरिन्छ त अब यहाँसम्म सधैँ यहाँ हुन्थ्यो भने झन्डा चाहिँ यसरी झुन्डाइन्छ है, आधी मात्रै फहराइन्छ के विपत्तिमा। त्यो लाइन चाहिँ यहाँ रहेनछ, त्यो लाइन रहेनछ यहाँ चाहिँ। अर्थेको के त यो चाहिँ खेयाङ भनेको यो चाहिँ फहराउने परम्परा भनेको। अर्को छ सामिलजन भनेको त अघि पढ्यौँ, फाङबोकजल र अर्को के छ खेसनजल भनेको, अर्को छ यो चाहिँ हाङ्गुलनाल भनेको, ए यहाँ लेखेको रहेछ राष्ट्रिय शोकमा झन्डा आधा झुकाइन्छ भनेर। ल खेसनजल भनेको के हो त? खेसनजल भनेको स्थापना दिवस है। के हो भने हेर्नु कोरियालीको स्थापना दिवस भनेको चाहिँ खेसनजल हो। यो दिनमा चाहिँ के त यो चाहिँ यो थानगुकले पहिलो कोरियाली के छ राज्य, यो नाम हो है, थानगुकले पहिलो राज्य के त यो चाहिँ खोचनसन भनेको यो चाहिँ स्थापना गरिएको के त यो चाहिँ सम्झना गरिन्छ भनेको छ। खासमा यो खोजोसन भनेको त ठाउँको नाम हो है। खोजोनसन भनेको के त कोरियालीको एउटा चाहिँ कोरियाको बिचमा, यहाँ अहिले जुम गर्नुपर्छ, यहाँ रहन्छ बिचको एउटा चाहिँ के छ एउटा राज्य हो जुन चाहिँ जापानले छोड्ने बेला सबभन्दा पहिला के भएको त स्वतन्त्र भएको ठाउँ हो है। यो चाहिँ पुरै कोरिया एकै दिन छोडेर गएको त होइन नि त, सबभन्दा पहिला के भयो त यसमा चाहिँ जस्तो मानौँ नेपालको काठमाडौँ सबभन्दा पहिला स्वतन्त्र भयो, त्यसपछि सिमाना बढ्दै गयो कि, त्यसरी बुझौँ न। त्यसरी के भयो त यो चाहिँ स्वतन्त्र भएको के हो त यो चाहिँ दिन हो र स्थापना गरिएको के हो त गरेको सम्झना गर्ने दिन हो। हरेक वर्ष अक्टोबरको 3 मा चाहिँ के हुन्छ 3 तारिकमा खेछनजल भनेको छ मनाइन्छ भनेको छ है, स्थापना दिवस मनाइन्छ, स्वतन्त्र भएको दिवस मनाइन्छ। कोरियाको सुरुवात सम्झिने महत्त्वपूर्ण राष्ट्रिय दिवस हो भनेको छ। कोरिया सुरु नै यहीँबाट भएको। अर्को छ कोरियाली झन्डा थेकुकी फहराइन्छ र परम्परागत के त कार्यक्रमहरू पनि आयोजना गरिन्छ भनेको छ। यो पनि अघि माथिको जस्तै भइहाल्यो, बुझ्नुभयो। खासमा खेसनजल भनेको कोरियनहरूको अझै मान्यता के छ त माथि हेर्नु त एउटा बुढो मान्छे थियो नि, यो हेर्नु त, स्वर्गबाट एकजना व्यक्ति आएर हैन, एकजना देवता आएर अनि के त यो चाहिँ के छ यो चाहिँ कोरियाको चाहिँ एउटा निर्माण गरेको, स्थापना राखेको भन्ने चाहिँ के त एउटा चाहिँ मान्यता छ है, बुझ्नुभयो? यसलाई पनि लिइन्छ, आउटपोस्टमा आउँछ यो पनि कहिलेकाहीँ, त्यसलाई पनि पढौँला तल। ल कोरियनमा हेर्नु, हाङ्गुकै भनेको छ कोरियाको चाहिँ के छ यो चाहिँ खनगुकुल के त खिनेम हानुन के त नारिमिदा भनेको छ। कोरिया के गर्ने त यसलाई चाहिँ स्थापना भएको के हो त यो चाहिँ दिनलाई सम्झिने दिन हो। अर्को छ थानगुकी भनेको थानगुले चाहिँ के छ खोजोसन उल भनेको छ, ठाउँको नाम हो यो चाहिँ। खोजोसनलाई चाहिँ के छ सेउन के त गसुल भनेको छ, यो भनेको सेउन गसुल नयाँ एउटा कुरालाई चाहिँ के त यो के भयो खिरिबनिदा, यो भनेको के हो त नयाँ स्थापना गरेको के त यो चाहिँ सम्झिने दिन हो। मेन प्रत्येक वर्षको 10 महिनाको 3 गते के गर्छ त यो चाहिँ सुखा हाम्निदा, यो चाहिँ बधाई दिन्छ, एकअर्कालाई मनाइन्छ भनेको छ। हानगुके के त यो चाहिँ सिजाकुल के त यो चाहिँ खिया खानुन कोरियाको सुरुवातलाई के त सम्झिने खालको एउटा चाहिँ छुङ्ग्योहान महत्त्वपूर्ण नारी के हो त महत्त्वपूर्ण एउटा दिन हो। अर्को थेकुकिरुल के त थालगो छन्थोङ हेङसारुल हाम्निदा भनेको छ। राष्ट्रिय झन्डा चाहिँ के त लहराइन्छ र परम्परागत के त यो चाहिँ क्रियाकलापहरू पनि गरिन्छ हैन, परेडहरू गरिन्छ त्यसरी। अर्को हाङ्गुङनाल भनेको बनाउनेको नाम सेजोङ राजाले बनाएको होइन, सेजोङ राजाले बनाएको हाङ्गुललाई कतिवटा बनाएको सुरुमा? 24वटा, 34वटा, 24वटा, 24वटा मात्रै हो नि त सुरुमा बनाएको त। कतिवटा त 10वटा चाहिँ त्यो भवेल भयो, 10वटा के भयो त भवेल, सिङ्गल भवेल के, अनि प्लस 14वटा के हो त कन्सोनेन्ट हो, जुन सिङ्गल कन्सोनेन्ट छ त्यति मात्रै बनाएको। अनि पछि चाहिँ अरू 40वटा कसरी पुग्यो त थप्दै थप्दै गएको के, बुझ्नुभयो? जस्तो मैले पढ्ने बेलामा नि के त मैले पनि 40वटा पढेको होइन, जम्मा 36वटा मात्रै पढेको के, त्यो ए बी बे छ नि त, त्यो खासै पढिन्थेन हामीले पनि, बुझ्नुभयो? पछि अरू के गरेको त थप्दै गएको। अर्को हेर्नु के छ यो चाहिँ हाङ्गुल नारुन भनेको छ। हाङ्गुल नाल चाहिँ के त हाङ्गुल भनेको छ कोरिया चाहिँ, मान्दुन भनेको छ बनाइएको गसुल कुरालाई। यो हाङ्गुल नाल भनेको यो कोरियन लिपि चाहिँ हाङ्गुल भनेको कोरियन यो चाहिँ शब्दहरूलाई वर्णमालालाई चाहिँ मान्दुन गरेको गसुल कुरालाई खिनेम हानुन सम्झिने नारी दिन हो। सेजोङ के छ यो चाहिँ थेवाङ भनेको छ, सेजोङ भनेको नाम भइहाल्यो, थेवाङ भनेको राजा है। अर्को रानीलाई के भन्छ फेरि? यवाङ पनि हुन्छ, कता गयो वाङ पनि हुन्छ, यजा वाङ पनि हुन्छ कि यवाङ पनि हुन्छ है। लेख्नु त यो यवाङ भनेको पनि रानी हो, यजा आयो नि त यहाँ चाहिँ यवाङ। अर्को के छ यो चाहिँ सेजोङ थेवाङ भनेको सेजोङ राजालाई चाहिँ हाङ्गुल कोरिया चाहिँ के छ यो चाहिँ कोरियन लिपि चाहिँ साङ्छे हाए भनेको छ, यो चाहिँ निर्माण गरेर, साङ्छे हादा भनेको निर्माण गर्नु, निर्माण गरेर। अर्को के छ फेक्सङ दुरी के त सिपके सजिलैसँग खुरुल के त यो चाहिँ फेउल्सु इत्के भनेको छ, सजिलैसँग जुन यो लिपिहरू छ त्यसलाई चाहिँ के त सजिलैसँग सिक्न सक्ने गरी चाहिँ हेसुम्दा बनाइएको थियो। मेन प्रत्येक वर्ष चाहिँ कति त प्रत्येक वर्षको 10 महिनाको के त 9 गते भनेको छ। अनि सिबल अनि खुइल ए हाङ्गुगे भनेको छ, यो हाङ्गुरे कोरियन लिपिको चाहिँ के छ सोजुङ हामुल के छ यो चाहिँ थेसेगी मे के त खिन्ने हाम्निदा भनेको छ। यो बनाइएको दिनलाई के त महत्त्वपूर्ण भन्दै के गरिन्छ त सम्झिन्छ भनेको छ, सम्झना गरिन्छ। सबभन्दा पहिला कोरियनले के गर्थ्यो? चाइनिज लिपि प्रयोग गर्थ्यो। तर चाइनिज लिपि के कतिवटा हुन्छ? सबभन्दा धेरै के त अक्षर भएको 240वटा हुन्छ, बुझ्नुभयो? चाइनिजमा कतिवटा छ त? खान्जी सान्जी जापानमै पढिन्छ नि, त्यो खान्जी सान्जी त्यो सबै चाइनिज हो क्या। भन्न खोजेको एउटा घर जस्तो बनाउनु पऱ्यो, तिनीहरूले घरकै चित्र बनाइदिन्छ क्या, त्यस्तो यस्तो खालको लिपि 240वटा छ। चाइनामा के त सबभन्दा धेरै अक्षर छ, बुझ्नुभयो? खान्जी सान्जी सबै टन्नै छ। अब त्यो गाह्रो हुने भएको कोरियनले के गरेको त एउटा सजिलो प्याटर्न चाहिँ के गरेको त गणना चाहिँ निर्माण गरेको, सजिलो होस् भनेर है बुझ्नुको लागि। नेपालीमा हेर्नु त हाङ्गुल नाल भनेको चाहिँ हाङ्गुल कोरियन वर्णमालाको चाहिँ सिर्जना गरेको अथवा बनाइएको के हो त यो चाहिँ बनाइएको दिनलाई सम्झिने दिन हो। अनि सेजोङ थेवाङले यो राजा सेजोङले चाहिँ कोरियाली वर्णमाला सिर्जना गरी प्रजाहरूले हरफहरू है यो चाहिँ कुनै पनि के छ लिपिहरू चाहिँ सजिलैसँग चाहिँ सिक्न सक्ने बनाएको थिए। हरेक के त वर्ष अक्टोबरको 9 तारिकमा चाहिँ के हुन्छ त हाङ्गुल नालको महत्त्व सम्झिँदै मनाइन्छ भनेको छ है, बुझ्नुभयो? खुल्लो चाहिँ नाल त थाहा छ, खुल्लो चाहिँ नाल भनेको यो त थाहा छैन। यो चाहिँ फेरि कोरियामा मात्रै होइन, विश्वभरि एकै दिनमा हुन्छ। कहिले हुन्छ? मे 1 होइन, मे 1 भन्ने हुन्छ। यो दिन चाहिँ सबैले छुट्टी बिदा दिनुपर्छ, यदि काम गरायो भने तलब चाहिँ डबल दिनुपर्छ, 1 को 2 होइन, 10,000 छ भने अब त्यसलाई 20,000 दिनु पर्यो। अर्को चाहिँ इरहानुन के त साराम दुरुन भनेको छ, काम गर्ने के त यो चाहिँ विहान काम गर्नेहरूको लागि चाहिँ नारिमदा के हो त यो चाहिँ यो खुल्लोजाइ नाल भनेको श्रमिकहरूको लागि विशेष दिन हो भनेको छ। यो चाहिँ काम विशेष के त यो चाहिँ दिन हो, तिनीहरूको लागि दिन हो। मेनेन के छ मेनेन प्रत्येक वर्षको 5 महिनाको 1 गते के त इस्मिदा 5 महिनाको मे 1 मा हुन्छ भनेको छ। अर्को छ इनाल उन भनेको छ यो दिनमा चाहिँ के छ नोदोङजा भनेको यो पनि श्रमिक हो हैन, खुल्लोजरा नोदोङजा श्रमिक। के छ यो चाहिँ नोगो रुल के त यो चाहिँ खिरीको खाम्सा हानु नारी मुनिदा भनेको छ। यो भनेको के हुन्छ त यो चाहिँ श्रमिकहरूको के त जुन यो नोगो भनेको लेख्नु त, नोगो भनेको यहाँ तल छ लेख्नु होला। के छ नोगो भनेको श्रमलाई, श्रम अथवा मेहनतलाई चाहिँ के गर्छ त यो चाहिँ के छ यो खिरीको भनेको सम्मान गर्ने, खिरी आधा भनेको के हो त सम्मान गर्ने, त्यो श्रमलाई चाहिँ सम्मान गर्ने र धन्यवाद के त दिने दिन हो भनेको छ। मानुन के त यो चाहिँ छिक्चाङुन भनेको छ, धेरै जसो के त छिक्चाङ कम्पनीहरू चाहिँ स्विनुन नारी मुनिदा भनेको छ, धेरै जसो कम्पनीमा के हुन्छ यो चाहिँ बिदा हुन्छ, बन्द हुन्छ भनेको छ। अब धेरै जसो किन भनेको छ? कुनै कुनै हुँदैन नि त। अब कुखुरा पाल्ने छ, बुङ्गुर पाल्ने छ, अब मै बुङ्गुर फर्ममा काम गर्थेँ, अब मेरोमा छुट्टी हुन्थेन। अब बुङ्गुरले आज मे 1 हो तैँले भात नखा भनेर भयो त भएन नि त, बुझ्नुभयो? उसलाई त खुवाउनु पऱ्यो नि त, बुङ्गुरलाई त मान्दैन नि त, अब उसलाई त खुवाउनु पऱ्यो। भन्न खोजेको म मेरो चाहिँ ड्युटी हुन्थ्यो क्या, तर पनि के हुन्थ्यो त हाम्रो कम्पनीमा हामी 7 जना नेपाली थियौँ, 7 जना मध्ये 2 जनाले बिदा बस्थे, अरू चाहिँ हाम्रो चाहिँ काम हुन्थ्यो। तर पनि त्यो महिनाको तलब के हुन्थ्यो त फेरि 2 दिनको तलब चाहिँ बढी आउँथ्यो, बुझ्नुभयो? जस्तो सधैँ चाहिँ मेरो 24 लाख थियो, 24 लाख आउँथ्यो भने 2 दिनको के गर्थ्यो त उसले चाहिँ लगभग लगभग 1,60,000 कति चाहिँ थपेर दिन्थ्यो कि कोरियन वान, लगभग लगभग 16,000 मेरो त्यो महिनामा के हुन्थ्यो त नेपाली बढी आउँथ्यो। त्यसरी बुझ्नु। अर्को के छ नोदोङजाई भनेको छ, यो चाहिँ कामदारहरूको चाहिँ के छ यो चाहिँ यो खोल्यो भनेको के त हक अधिकार लेख्नु त, हक अधिकार भन्ने हुन्छ, कहाँ छ? यहाँ पनि छ अधिकार, यहाँ रहेछ हक अधिकार भन्ने हुन्छ। अधिकारको फोहादा भनेको सुरक्षा गर्नु होइन, रक्षा गर्नु, सुरक्षा गर्नु। र थ भनेको छ अझै चाहिँ के छ नाउन के त यो चाहिँ खुन्मु के त वानगेङ्गुल भनेको छ, अझै चाहिँ कामको वातावरण चाहिँ है, काम गर्ने वातावरण चाहिँ विहेको लागि चाहिँ छुङ्गेहान नारी भनेको छ, महत्त्वपूर्ण चाहिँ के हो त यो चाहिँ दिन हो। अधिकारको रक्षा गर्ने र राम्रो कार्यको वातावरणको लागि चाहिँ महत्त्वपूर्ण दिन हो भनेको छ। जस्तो हाम्रो पनि सुरङ्ग चाहिँ यो ऊ भयो नि, थाहा पाउनुभयो यो के को सुरङ्ग भन्छ? नागढुङ्गा। नागढुङ्गा सुरङ्ग चाहिँ के भयो त यो चाहिँ के भयो त यो चाहिँ सुरुवात भइसक्यो। यो रिबन कसले काट्यो? बालेनले होइन हो, कसैलाई केही थाहै छैन फेरि, थाहा छैन, थाहा छैन। ए भगवान्, रिबन कसले काट्यो? कहिले भएको? हिजो अस्ति भएको। रिबन चाहिँ कसले काट्यो भने जसले चाहिँ त्यहाँ 5 वर्ष त्यो काम गर्ने जुन श्रमिक थियो, जुन लेबर थियो, उसले नै रिबन काटेको छ के, बुझ्नु भएन? सबैभन्दा एजेड जुन त्यहाँ चाहिँ जुन श्रमिक थियो नि त्यो श्रमिक मध्येमा एकजनाले काटेको, बुझ्नुभयो? भन्न खोजेको श्रमिकले चाहिँ के गरेको त त्यो कुराले प्राथमिकता दिएको होइन, अलिकति चाहिँ हौसला दिएको के, बुझ्नुभयो? मन्त्रीलाई नलगाएर कसलाई लगायो त? श्रमिकलाई लगायो। थाहा छैन नेपालकै? फेसबुकतिर टन्नै छ त हौ। अर्को अरिनी नाल भनेको त बाल दिवस भइहाल्यो, यो चाहिँ सबै देशमा मनाइन्छ र सबै देशमा के हुन्छ त विभिन्न दिनहरूमा हुन्छ। अरिनी के त भनेको छ यो बच्चाहरूको बिहानको लागि थुप्पेहान नारी मिदा विशेष एउटा खालको दिन हो। 5 महिनाको 5 गते के हुन्छ त छुक्का हाम्निदा बधाई दिइन्छ भनेको छ। आइदुरुन बच्चाहरूलाई चाहिँ के त सन्मुरुल के त यो चाहिँ फातको के त छुल्गौन सिगानुल फनिमिदा बच्चाहरूलाई के गरिन्छ त उपहार दिइन्छ र रमाइलो समय चाहिँ बिताइन्छ भनेको छ। फुमो वा हाम्के बा आमासँग चाहिँ सँगै चाहिँ नोरी खोङवन इना यो खेल खेल्ने पार्कहरूमा अथवा खोङवने खामिदा पार्कहरूमा गइन्छ। अर्को छ यो चाहिँ अरिने भनेको छ हेम्बोक ग्वा के त कोमुल भनेको छ। यो के गर्ने त बाल बच्चाहरूले चाहिँ खुसी साथ चाहिँ के त यो चाहिँ कुमुल सपना चाहिँ सोजुङ्गी के त यो चाहिँ यगिनु के त के छ एगिनु नारी मिदा भनेको छ। सपनाहरूलाई के त महत्त्व दिने एउटा के हो त दिन हो भनेको छ है। अर्को छ अबैनाली, यो भनेको अभिभावक दिवस, बाआमाले के गर्ने त आफ्नो मनको कुराहरू व्यक्त गर्ने। अबैनाल हेर्नु फोमनिम के त खाम्सा हानुन धन्यवाद दिने के छ नारी मिदा दिन हो। 5 महिनाको 8 गते के हुन्छ त यो कोच गुवा के त सन्मुरुल यो फुल अथवा उपहार चाहिँ थुरिमिदा टक्राइन्छ दिइन्छ। साराङ गुवा के त यो चाहिँ खोमाउम भनेको छ। खोमाउम भनेको धन्यवाद दिने, खोमाप्ता धन्यवाद दिने। उम कहाँबाट आयो त यो चाहिँ क्रियाले के गरेको त नाउन बनाएको होइन, हिजो नि पढेको नि त। खोमाउन के त फेन हामीदा सङ्केत गरिन्छ भनेको छ। फुमोनिमे भनेको छ, फुमोनिमको चाहिँ उन्हेङ भनेको योगदानलाई चाहिँ खियक हागो भनेको छ सम्झिएर, खाजोगी भनेको छ परिवार चाहिँ हाम्के सँगै, सिगानुल के त फोनिमिदा सँगै समय चाहिँ के गरिन्छ त बिताइन्छ।
तल के छ? सुसुङ्गी नाल भनेको छ, यो भनेको शिक्षक दिवस है। 선생님께 भनेको छ टिचरलाई चाहिँ 감사하는 धन्यवाद दिने 날입니다। के हो त? धन्यवाद दिने दिन हो। 5 महिनाको 15 गते चाहिँ के हुन्छ त? 학생들이 विद्यार्थीहरूले चाहिँ 선생님께 विद्यार्थी टिचरलाई चाहिँ 꽃과 के त यो चाहिँ 편지를 के त 드립니다 भनेको छ। फुल र के गर्छ त? चिठी चाहिँ दिन्छ, चिठी अथवा कार्डहरू बनाएर दिन्छ। अर्को 가르침에 भनेको छ, 가르침에 대한 भनेको सिक्नको लागि हैन। 고마움 भनेको छ धन्यवादको 표현합니다 भनेको छ। के गर्छ त? धन्यवाद के त अथवा आभार चाहिँ के गरिन्छ त? व्यक्त गरिन्छ। शिक्षकको लागि के गरिन्छ त? आभार व्यक्त गरिन्छ भनेको छ। यो 가르침 भनेको 가르치다 भनेको सिकाउनु, 가르침 भनेको सिकाउने भन्ने हुन्छ कि सिकाउने क्रियालाई नाउनमा ल्याएको के केले ल्याएको? म अथवा उमले के गर्छ त? कुनै पनि क्रियालाई नाउनमा ल्याउँछ कि। हिजो नि भनेको थिएँ नि यो त। मोइदाबाट के भयो त? मोइदाबाट के भयो त? मोइम भन्ने भयो नि त हैन। मोइदाबाट के भयो त? मोइम भयो। मोइदा भेला हुनु, मोइम भनेको भेला, यो क्रिया यो नाउन। त्यस्तै यो पनि अहिले के गरेको त? यसलाई चाहिँ नाउन बनाएको होइन। सिकाउनेको भनेको के त्यो टिचरको भनेको। अर्को छ 선생님에 भनेको छ। 선생님को चाहिँ के त यो चाहिँ 노력 प्रयास, उसले के त प्रयासलाई चाहिँ के छ यो चाहिँ 기억하며 सम्झिँदै के छ 존경을 존경하다 भनेको 존경하다 ख्याल गर्नु सम्मान गर्नु, 나타냅니다 भनेको छ। सम्मानलाई के गर्छ त यो चाहिँ प्रकट गर्छ है, जनाउँछ अथवा प्रकट गर्छ। बुझ्नुभयो? किनकि टिचरको पनि प्रयास हुन्छ नि त, दुःख गर्नु पऱ्यो नि त। अब यही पिडिएफ बनाउन पनि त हिजो दिनभरि लाग्छ नि त। हिजो हामीले बिहान किन पढेनौँ? किनकि यही पिडिएफ मसँग थिएन नि त। अब यसैले थप्न के भयो त? दिनभरि गयो नि त। दुःख चाहिँ के गरेको हुन्छ त? टिचरले पनि गरेको हुन्छ।
आजै होला गुरु पूर्णिमा भने।
हँ?
आजै होला।
के
गुरु पूर्णिमा पनि आजै होला त्यस्तै लाग्छ।
आज हो र? होइन होला।
कहिले हो?
कहिले हो? खै हेर्नु त क्यालेन्डर।
आज हो।
हँ, गइसक्यो?
उतादेखि नै के गाडी जाम के हुन सक्छ।
खै त कसैले केही ल्याइदिन्न त।
राखेको त मलाई।
यहीँ आएर थाहा भयो मलाई।
आज होइन होला।
फोन आयो स्कुलदेखि
आज हो र? होइन हो भनेर त ऊ आएको थियो बुवाको मुख हेर्ने दिन, टिचर्स डे, यो के के हुन्छ। मलाई त सेप्टेम्बरमा हुन्छ जस्तो लाग्छ त। अहिले सेप्टेम्बर होइन हौ, सेप्टेम्बर अगस्त कहिले हुन्छ? फेसबुक हेर्नुपर्छ। ल ध्यान दिनु। नुन नुन भनेको के हो त?
13 गते
कति कति रहेछ?
आजै हो।
आज हो?
गुरु पूर्णिमा हो कि टिचर्स डे भन्ने त अनि गुरु पूर्णिमा आजै त हो।
यही त हो नि नेपालीमा। ए आजै रहेछ त, साउन 13 गते।
आज मलाई पनि भर्खरै फोन आयो स्कुलदेखि, त्यही भएर थाहा भयो।
ल सरलाई फोन गर्नु पऱ्यो मैले नि। ल नुन भनेको ने, ध्यान दिनु। नुन भनेको हामीले खासमा कसरी पढ्छौँ त? टेन्सलाई इन्डिकेट गर्छ भनेर पढ्छौँ। तर यो च्याप्टरमा चाहिँ टेन्सलाई नभएर केलाई गरेको छ त? कुनै पनि कामलाई व्यक्तिलाई इन्डिकेट गर्दाखेरि यसको प्रयोग गरिन्छ। बुझ्नुभयो? अघि इक्जाम्पल सुरुमै दिइसकेँ, कालो सर्ट लाउने को हो त? राम हो होइन? बुझ्नुभयो? त्यस्तो अवस्थामा के कालो सर्ट लगाउने नेले के जनायो त? उसलाई इन्डिकेट गर्यो कि प्रेजेन्ट भन्दा उसलाई इन्डिकेट गर्यो कि त्यो चाहिँ मेरो भाइ हो, कालो सर्ट लाउने चाहिँ मेरो भाइ हो, लाउने भन्ने भयो नि त। त्यसरी चाहिँ जनाउँछ यसले चाहिँ। जस्तै हेर्नु, नुन भनेको छ नुन हुन थोङसाई फुच्चे भनेको छ क्रियामा टाँसेर, थुये ओनुन के त मेङसा रुल भनेको छ पछाडि आउने जुन नाउनलाई चाहिँ कुम्य के छ यो चाहिँ छुमेन्स के त यो चाहिँ हेन्जे इरना भनेको छ। कुनै पनि पछाडि आउने कुन अवस्था अथवा व्यक्तिलाई चाहिँ के गर्छ त? इरना के त यो चाहिँ फान्दोक थेनुन भनेको छ। यो चाहिँ बारम्बार हुने, रिपिटली हुने, दोहोरिने के छ इल के छ कुरा अथवा के त यो चाहिँ इल्बान जग के त यो चाहिँ सासिल इमुल भनेको छ। यो इल्बान भनेको सामान्य खालको के त यो अवस्थाहरूलाई चाहिँ नाथानेन्दा जनाउँछ। सिधा सिधा भन्नुपर्दा नेपालीमा भन्नुपर्दा के हो भने नुनले के गर्छ त? एउटा चाहिँ इन्डिकेट गर्ने काम चाहिँ गर्छ। त्यो मान्छेले कालो सर्ट लगाएको छ, त्यो चाहिँ मेरो भाइ हो। बुझ्नुभयो? दुईवटा लाइन छ नि त, त्यसलाई एउटा बनाउनु पऱ्यो क्या। सिधै एउटा बनाउँदा कालो सर्ट लाउने मेरो भाइ हो, बुझ्नु भएन? दुईवटा वाक्यलाई के गरेको त? एउटै बनाएको। अगाडिको वाक्य र पछाडि वाक्यलाई के गर्छ? सङ्केत गर्छ, तर एउटै बनाउने बेलामा के लगाइन्छ हामीले? नुन लगाइन्छ। अब बुझ्नुभयो? कालो सर्ट लगाउने मेरो भाइ हो होइन, त्यो कालो सर्ट लगाउने मेरो भाइ हो, बुझ्नुभयो? त्यसरी भयो। दुईवटा बनाउनु पऱ्यो भने त्यो मान्छेले कालो सर्ट लगाइरहेको छ, त्यो चाहिँ मेरो भाइ हो, दुईवटा लाइन भयो त्यसरी। यहाँ हेर्नु, छगी यसो भनेको छ, त्यहाँ चाहिँ साजिनुल चिग्नुन भनेको छ, त्यहाँ चाहिँ फोटो खिच्ने सारामी के त ह्वाङमिन सिए भनेको छ। एउटा मान्छेले कसैले त्यहाँ फोटो खिचिरहेछ, त्यो को हो त? ह्वाङमिन हो होइन। अब यसलाई एउटै लाइन बनाइदियो, के भयो त?
त्यहाँ चाहिँ फोटो खिच्ने के गरायो यसले? खिच्ने मान्छेको हो त वाङमिन सी हो, इन्डिकेट गरेको वाङमिनलाई। अर्को छ के छ यो चाहिँ सुसुङ्गी नारुन भनेको छ। यो चाहिँ के त यो शिक्षक दिवस भनेको चाहिँ सनसङनिम के भनेको छ, टिचरलाई चाहिँ खामसा ए माउमुल भनेको छ, धन्यवाद के त यो चाहिँ के त छन हानुन भनेको के भयो त यो चाहिँ छनादा व्यक्त गर्ने। अहिले के भयो त व्यक्त गर्ने, ने आयो नि त होइन, गर्ने नारी हो, गर्ने के हो त दिनु। अब दुईटा लाइन बनाउँदा यो टिचर्स डे भनेको के हो त यो चाहिँ टिचर्सलाई धन्यवाद दिने दिन हो, त्यो दिन चाहिँ के त आफ्नो मनको भावनाहरू व्यक्त गरिन्छ। दुईटा लाइन बन्ने भयो नि त। अब सिधै एउटै बनाउँदा गर्ने दिन हो, ने दिनु होइन, त्यसरी आयो। अर्को छ छनुन भनेको छ म चाहिँ खागु मान्दोनुन के त यो चाहिँ इरुल मान्दोनुन इरुल हे हो भनेको छ। मैले के गर्छु त फर्निचर बनाउने काम ल त यसले खाइदियो नि त, नले खाइदियो नि त होइन, लको बारेमा त अघि बिहान पनि पढ्यौँ हामीले। छनुन भनेको छ मैले चाहिँ फर्निचर बनाउने काम गर्छु, बुझ्नुभयो? त्यसरी के भयो त इन्डिकेट गरेको केलाई कामलाई, मैले फर्निचर बनाउने काम गर्छु, त्यसरी है। त्यसरी नै तलको बनाउने, ल पालै पालो छिटो छिटो बनाउने, एउटा एउटा बनाउने, छिटो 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 उठिहाल्ने। इक्जाम्पल जस्तै बनाउने, फोङ सिगा फसुरुल थागो, ए सरी थायो, फोङजीले के त बस चढ्छ, खु फसुनु त्यो बस चाहिँ के त साम्बिक ओभन यो भनेको छ 305 नम्बर हो भनेको छ। उता के बनाएको छ फोङ सिगा थानुन फसुनु, फोङजीले चढ्ने बस चाहिँ कति हो त 305 नम्बर हो। के भयो मेट्यो त? मिल्यो मिलेन जस्तो लाग्यो त। ल लिम्बू जाने, हजुर जाने, ल यता दिनु, ओ पेन दिनु यता जान्छ छिटो छिटो। यसपछि निरजको पालो। एक नम्बरको मिल्यो कि नै? के भयो सानो भाइ? होइसा होइसा दुईचोटि छ, त्यो होइसालाई एकचोटि बनाउने होइन, तर कहाँनिर बनाउने? कसले थाहा पायो? गोप्य कुरा थाहा पाइसक्यो त। बनाउनु बनाउनु एक नम्बरको छिटो। कमसेकम त्यो पहिला लेखेको त मेटाउनु पर्छ, केही नगरिकन। अर्को बनाउने एकछिन एकछिन, कहाँ आएको?
सबैले बनाउनु कपीमा। सबभन्दा पहिला इल हेनुन नै मिलेन, ग्रामर नै मिलेन। हे कसरी भयो? हे भनेको त अयो आयो लगाउने बेला मात्रै चेन्ज हुन्छ नि त होइन? यो कम्पनी चाहिँ थारासियो भन्ने भयो। यो त
यो कम्पनीमा काम गर्ने ताराजी।
चिनाउनु पऱ्यो कि अहिले अझै पनि राम्रोसँग इन्डिकेट गरेन नि त। यो कम्पनी चाहिँ थाराजीले काम गर्ने कम्पनी हो भनेर त्यसरी जनाउनु पऱ्यो नि त। यहाँ चाहिँ थाराजीले काम गर्ने कम्पनी हो। यी भइसकेछ इल हानुन काम गर्ने थारासी हो। यो त काम गर्ने मान्छे जनाउनु पऱ्यो कि कम्पनीलाई जनाउनु पऱ्यो नि त। ल भाइ हजुर बनाउनु त, हजुरले बनाउनु छिटो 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 बनाउने हो, सजिलै छ। माथिको त्यो चोर्ने त हो, इक्जाम्पलको चोर्ने त हो। अघि भर्खर मैले जानिसकेँ भनिरहेको थिएँ। 10 मिनट गइसक्यो त हो। निरज बरु अलिअलि पुगेको थियो। खै ध्यान दिनु, यहाँ के छ? फोङ सिगा छ। यहाँ पनि के छ त? फोङ सिगा छ। एक एक यो भयो। 2 नम्बरमा के छ? काम छ। 2 नम्बरमा के छ त? यहाँ काम छ। त्यसपछि के छ? बस छ। फसुनुन भनेको छ, बस चाहिँ है, यो नुन भनेको फेरि चाहियो। 3 नम्बरमा के छ त? फसुनुन छ। अनि लास्टमा के छ त? सरल लाइन हालिदिएको छ होइन, अगाडिको लेख्दैछ। अब यहाँ चाहिँ के बनाउनु पर्यो भने यगिनुन। के गर्नु पर्यो? यगिनुन। यहाँ चाहिँ थारा सिगा, थारा सिगा है, थारा, यहाँ चाहिँ थाराजीले के त काम गर्ने कम्पनी हो। के त यो चाहिँ इल्हानुन, अनि के त इल्हानुन होइसा इएयो होइन, होइसा एयो, इएयो भएछ एकछिन है, होइसा एयो है। यसरी बनायो अझ सजिलो भयो। ल बुझ्नुभयो? मिल्यो कि नै? यहाँ चाहिँ थाराजीले काम गर्ने, काम गर्ने, काम गर्नेले के गर्न जनायो त? काम गर्ने भन्ने जनायो नि त। इल्हानुन काम गर्ने के हो त? यो चाहिँ कम्पनी हो। दुइटै कुरालाई जनायो नि त। अर्को 2 नम्बरको ल भन्नु त, फोङ होइन फुक्खाम रहेछ। फुक्खाम सी सिगा फोनुन, फोनुन यङह्वारुल, यङह्वानुन, सरी यङह्वानुन, अनि हाङ्गुक के रहेछ त? यङह्वा ए हो। यति त हो होइन, अहिले त आयो त, के गर्ने हो त होइन, क्रम अनुसार जाने के। अनि के छ? युसुफ सिगा हाङ्गुक उम्सिकुल छोआयो। युसुफजीले चाहिँ कोरियन खाना मन पराउँछ, त्यो खाना चाहिँ के त? बिबिम्बाप हो होइन। के गर्नु पर्यो? युसुफु सिगा छोआ हानुन मन पराउने, छोआ हानुन 좋아하는 음식은 के हो?
비빔밥이에요.
비빔밥이에요। के हो? बनै हुँदैन त, 비빔밥이에요। यति त हो। लास्टको छे छिङ्गुनुन बेथनामे सारायो अनि छनुन के त यो चाहिँ छिङ्गुएगे सनमुल फोनेल कयो पठाउने छु। के गर्ने? अब छनुनबाट ल्याउने के? छनुन बेथुनामे साल्दाबाट सानुन अनि त्यसपछि छिङ्गु एगे
सन
छिङ्गु एगे सनमुरुल के गर्ने त? फोनेल कयो। यसरी बनाउने। यही त हो। मिलेछ सबैको? मिलेछ? बनाएकै छैन, त्यो पनि सजिलै हो।
बुझेर अहिले बुझिनँ।
भयो, मेटाइदिउँ, आफै बनाउने। अब एकछिन यहाँ मेरो नचोर्ने, ल आफै बनाउने। अर्को तलको नि यस्तै गर्ने। के छ यो चाहिँ? थाराले के गरिरहेछ? बढाल्ने। ऊ त्यो कुचो बढाल्ने मान्छे को हो? थारा हो, इन्डिकेट गरेको नि। खाल्लो को हो?
पत्रिका पढ्ने,
मिमिना आउँ भनेको,
गीत सुन्ने,
अनि छारा भनेको चिया खाने, हामीले नि भनिन्छ नि होइन, चिया खाने, त्यसरी के इन्डिकेट गरेको।
चिया खाने,
अर्को के छ? नुगा मिन के छ? मिनमिन आउँ सिए भनेको छ, इन्डिकेट गर्नु पऱ्यो क्या। अब यहाँ मध्येमा मिनमिन आउँ को हो त? उमागुल थुन्नुन के त सारामी के त यो मिनमिन आउँ सिए भनेको छ। यो गीत सुन्ने मान्छेको हो त मिनमिन आउँ। ल यसको हेर्नु के छ? एउटा माधु छ, अर्को के छ? युजिन भन्ने छ, दुईटाको संवाद छ, connect गर्नु।
The Bluetooth device is ready to pair.
युजिन सी भनेको छ, युजिन सी खाच्छी के त छने के छ छने साँझ खाना चाहिँ मगुल्यो, यो खाने खाउँ कि भनेको होइन, खाने हो भनेर सोधेको छ। मियान हे हो माफ पाउँ।
The Bluetooth device is connected successfully.
मियान हे हो कति बेला?
4번.
एकछिन, कति हतार हो?
기계를 정비하고 있어요.
कहाँ हो यो?
기계를 정비하고 있어요.
कहाँको ब्लुटुथ कनेक्ट छ?
पासवर्ड नबनाउनु भन्नु।
हँ?
पासवर्ड बनाउन नजान्नु भन्नु।
किन?
पासवर्ड पाउँदैन नि हेर्नु।
होइन ठिकै छ, अब एकैचोटि फर्म खुलेछ त, कोरिया जापानको सबैको एकैचोटि फर्म खुलेछ अनि भयो कनेक्ट। हजुरकै रहेछ हो क्या होइन हौ? मियान हे हो कति बेला प्रयोग गरिन्छ? माफ कति बेला?
केही काम गर्न नसक्दा,
एउटा चाहिँ गल्ती गर्दा, केही गल्ती गरेर आफूले माफी माग्नुमा हुन्छ मियान हे हो। र अर्को कोही खजल, खजल भनेको अस्वीकार गर्दा, कसैले केही प्रस्तावहरू के गर्दा त अस्वीकार गर्दा नि के हुन्छ त मियान हे हो भन्ने हुन्छ है। भन्न खोजेको अस्वीकार गर्नुभन्दा पहिल्यै माफ पाउँ है, सर आज मेरो बर्थडेमा आउनु है, भाइले बोलायो नि त बर्थडेमा आज साँझ होइन, आज सँगै खाना खाउँला, माफ पाउँ है, म त आज के त आज मेरो घरमै प्रोग्राम छ, त्यही भएर केटाकेटीसँग बाहिर जानुपर्छ, म चाहिँ आउन सक्दैन। कुनै पनि एउटा उ गर्दाखेरि के गर्ने त सुरुमै के गर्ने त माफ पाउँ है, त्यसरी चाहिँ सुरु गर्ने के मियान हे हो। नेल भनेको छ भोलि चाहिँ के हो त यो चाहिँ अबजी नाली रासा भनेको छ, अबजी नाली रासा इरासा भनेको भएर, भोलि चाहिँ के त अभिभावक दिवस भएर सनमुल के त सार खाया हेयो भनेको छ, उपहार चाहिँ किन्न जानु पर्छ। अबै नारी हो भनेको छ, यो भनेको यो अभिभावक दिवस रे भनेको यसरी अभिभावक दिवस रे। खुगे भनेको चाहिँ त्यो चाहिँ मुसुन नाल इन्दे हो, त्यो चाहिँ कुन दिन हो त? अब यो देवलाई के पढ्ने? त्यो चाहिँ कुन दिन हो त होइन, त्यस्तो अवस्थामा के लगाएको छ? इन्दे लगाएको छ नि त होइन, इन्दे हो, कुन दिन हो त भनेर त्यसरी पढ्ने। अर्कै छ अब के छ अबै नारुन भनेको छ, अबै नाल चाहिँ फुमोनिम के बुवा आमालाई चाहिँ खामसाए के त मामुल छन् हानुन के त नारी ए भनेको छ। के गर्ने हो त? बुवा आमालाई चाहिँ धन्यवादको मन चाहिँ के त अभिव्यक्त गर्ने के हो त यो चाहिँ दिन हो। अर्को यी नार भनेको छ यो दिनमा चाहिँ फुमोनिम के भनेको छ बुवा आमालाई चाहिँ कोचुल के त थारा थोरीको भनेको छ फुल चाहिँ लगाइदिन्छ र सन्मुल्दो के त थोरै हो उपहार पनि के गरिन्छ त दिन्छ। माधु सी नारा एदो के त अबै नारी सयो माधुजीको के त यो चाहिँ देशमा भने के छ त अभिभावक दिवस छ भनेको छ। हाम्रो नेपालमा छ त मधु भनेको त नेपाली होइन त, मधु हो नि त यो त होइन, मधु त नेपाली हो।
अब हजुरको देशमा पनि यो चाहिँ अबैनाल अभिभावक दिवस हुन्छ भनेको छ। ने हुन चाहिँ हुन्छ। खुरक्षीमान, खुरक्षीमान भनेको तर पनि, खुरक्षीमान हाजिमान जीमान होइन, तिनटै के हो त? तर पनि तापनि, विपरीत खालको। हुन त हुन्छ तर के छ नेपालीहरू भन्छ नेपालमा चाहिँ अमनी ना के छ नालगुवा के छ यो चाहिँ आबजिए नारी भनेको छ। आमाको दिवस र के छ बुवा दिवस चाहिँ तारो हिस्सा अलग अलग छ होइन। तारो भनेको फरक फरक अलग छ भनेको छ। अबै नार के त इयागिरुल के त हानिका भनेको छ। अभिभावक दिवसको कुरा चाहिँ गरेकोले खोयाङे खेसिन गाउँमा बस्ने फुमनिमी भनेको छ बुवा आमालाई चाहिँ फोगो सिम्ने भनेको छ। हेर्न मन लाग्यो नि त होइन, हेर्न मन लाग्यो नि त भनेको छ। ल पढ्नु त यसलाई खै प्ले गर्नु त। हजुरको नि कनेक्ट भएको कति हो? 100 हो, यही सुरुकै होला।
유진 씨, 같이 저녁 먹을래요?
유진 씨, 같이 저녁 먹을래요?
ओ भित्रभित्र होइन बाहिर साउन्ड निकाल्ने है, रिपिट गर्ने।
유진 씨, 같이 저녁 먹을래요?
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
यो हादा अथवा थोइदा आयो भने दुईटाको अर्थ एउटै हुन्छ है, फरक फरक उ गर्नु पर्दैन। अया आया, हादा आए पनि थोइदा आए पनि के हुन्छ त? सेम नै हुन्छ है, एउटै मिनिङ दिन्छ, फरक फरक बुझिराख्नु पर्दैन।
어버이날이요? 그게 무슨 날인데요?
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
마두씨 나라에도 어버이날이 있어요?
마두씨 나라에도 어버이날이 있어요?
네, 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요.
네, 그렇지만 네팔에는 어머니 날과 아버지 날이
कता कता? ल सुरु गर्ने, सुरुबाट ल।
네.
ने नेबाट नेबाट।
네,
ए एकछिन एकछिन, कता गएको? तिनजना उतै छन्, अर्को हतार नगर्ने, अघि जस्तै पढ्ने। ल बिस्तारै, ल सुरु।
네, 그렇지만 네팔에는 어머니 날과 아버지 날이 따로 있어요.
बिस्तारै बिस्तारै पढ्ने। खुरजीमान होइन, खुरच्छीमान है। हले त त्यसलाई हल्का छ आउँछ नि त, खुरच्छी खुरच्छी है, त्यसरी खुरच्छीमान त्यस्तो भए तापनि। ल अर्को लाइन प्ले गरेँ सँगै है।
어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
1. 마더.
Brake भएन जस्तो लाग्यो। ल यहाँसम्म पढ्ने।
네, 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요.
कता हो कता हो? ओ यो नानी बोल्दै बोल्दै छैन अहिले, उसले साउन्ड निकाल्यो उसले निकाल्यो, सँगै है पढ्ने। ल यहाँबाट स्टार्ट। अब त्यसपछि ल अब अगाडि यहाँसम्म। के त सिम्ने हो है। के हुन्छ यो? फलाई पनि हल्का ममा ल्याउने है, ब जस्तै। फलाई पनि के हुन्छ त? ब जस्तै हल्का ममा ल्याउने, सिप्ने हो नभएर सिम्ने हो है, हल्का सिम्ने हो। अब बाआमाको कुरा गरेको भएर के त मलाई पनि गाउँको बाआमाले के त भेट्न मन लाग्यो भनेको छ। युजिन सिनुनको त मोसुल के त हारेको हो भनेको छ। युजिनले के गर्छ? युजिनले सनमुल सारा खायो होइन। अनि अर्को छ अबै नारुन मुसुन नारी हो। के कुन हो त यो अबै नार भनेको?
अबैनारुन 부모님께 감사의 마음을 전하는 날이에요 हैन। त्यसरी आफ्नो मनको के त भावनाहरू व्यक्त गर्ने के हो त यो चाहिँ दिन हो है। ल अर्को यहाँ हेर्नु के छ यो चाहिँ सुसुङ्गी नाल भनेको छ टिचर्स डे। अर्को के छ 선생님께 के त 감사의 के त 마음을 전하다। 오늘 भनेको छ आज चाहिँ सुसुङ्गी के त नारिए भनेको छ। सुसुङ्गी नारिए हो खुगे के त मुसुन नार इन्दे हो भनेको छ। त्यो चाहिँ कुन दिन हो भनेको छ 선생님께 감사의 마음을 टिचरलाई चाहिँ धन्यवादको मन चाहिँ के गर्ने त छनहानुन व्यक्त गर्ने, अभिव्यक्त गर्ने के त नारिए हो के त दिन हो। त्यस्तै अर्को के त के छ यो चाहिँ खङबोक्चल भनेको छ। खङबोक्चल भनेको अर्को हाङ्गुके के त यो चाहिँ थोङ्नेबुल के त खिन्यम हादा भनेको कोरियाको के त स्वतन्त्रता दिवसलाई के गर्ने त सम्झने अथवा मनाउने के हो त दिन हो भनेको छ है। त्यसरी गर्ने यो त आउँछ होइन। यो भनेको अरू त आउँछ, यसलाई बुझ्नु त। अब यो मासप्ताबाट के हुन्छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ त माधवता, कुनै कुनै स्वरहरू के हुन्छ एकअर्कासँग ठोक्दा परिवर्तन हुन्छ के। उच्चारण गर्नु त।
मेदवाल र मेदिल।
यो चाहिँ के हुन्छ त मेदवल हुन्छ। के हुन्छ त मेद द, यसलाई चाहिँ के गर्ने त यो छलाई चाहिँ दमा परिवर्तन गर्ने के। लेख्ने बेलामा कसरी लेख्ने त मेद दल। यसलाई कसरी लेख्ने फेरि
म्यादिल।
यो फेरि मेच्छिल नै हुन्छ के, यसलाई त मेच्छिल नै भनेर पढिन्छ त, बुझ्नु भएन? भन्न खोजेको कुनै कुनै शब्द के हुन्छ भने नियममै जानुपर्छ भन्ने चाहिँ हुँदैन, तर कुनै कुनैको उच्चारण के हुन्छ त फरक हुन्छ, बुझ्नुभयो? अब यो चाहिँ मास अप्ता भन्दा पनि के भयो त यो चाहिँ मासप्ता, ए मासप्ता त्यसरी भयो। मिठो के हो त छैन भनेको होइन। अब फेरि मासित्तालाई कसरी हुन्छ त्यो मासी नै हुन्छ है। फेरि के हुन्छ त अब मास ईसँग मिसाउँदा त फेरि यो मासित्ता नै हुन्छ है, फेरि मासित्ता है, बुझ्नुभयो? मासित्ता नै हुन्छ फेरि यो चाहिँ। अर्को छ यो चाहिँ छत भनेको पहिलो। अब यो चाहिँ छ इन्सा भनेको
अभिवादन।
हाँ
जीवनयापन।
इन्सा भनेको हाँ प्रभाव पर्नु, पहिलो प्रभाव। यो छत इन्सा भनेको पहिलो अभिवादन भनेको आने घाँसो मान्नासा फानेका सुन्दा भनेको यो चाहिँ, बुझ्नु भएन? पहिलो के त अभिवादन, कोहीसँग भेट्ने बेलामा अभिवादन गर्नु। अर्को छ यो चाहिँ उत्ता भनेको अरुण भनेको
भनेको सानो।
ठुलो होइन, के छ? अब यो चाहिँ के हो त उदरुन भन्ने भयो, यसरी भयो। अब यो चाहिँ के छ यो खत्ता भनेको के हो त यो चाहिँ खत, अनि यो जुन तलाउँदा त भए पनि माथि जाँदा के भयो त यो चाहिँ खदोत भन्ने भयो है, खदोत। अर्को के छ यो चाहिँ फात आरे भनेको छ। अब फात भनेको बारी भइहाल्यो, आरे भनेको तल होइन। अब फात आरे भनेको फात अनि दारे, फात दारे। अर्को छ यो चाहिँ अनि यो कोत अनि यो वी नभएर के भयो त कोइदुई होइन, कोइदुई, त्यसरी द भन्ने क्या कोइदुई। छलाई के हुन्छ त अब अरू चाहिँ सम्झिनु भन्दा पनि सबभन्दा मेन चाहिँ के सम्झिनु पर्छ भने हामीले एकछिन सबभन्दा महत्त्वपूर्ण कुरा के हो शब्दमा भर्खर लेखेको मध्येमा मेदवल चाहिँ अनिवार्य सम्झिनुपर्छ है। मेदवल किन?
क्वेसनमा आउँछ।
त्यो त आउँछ नि त इक्जाममा होइन, मेदवल चाहिँ अनिवार्य आउँछ नि त इक्जाममा त, कति महिना कति गते हो भनेर आउँछ नि त, त्यसलाई चाहिँ सम्झिने है। अरू त बरु खासै उ छैन। ल यहाँ हेर्नु यसको बारेमा छ, अभि यीको बारेमा के छ यहाँ चाहिँ थुप्फेलान नाल खलेन अभि भनेको छ। विशेष दिनहरू के के हुन्छ? थोल, थोल भनेको जन्मदिन कतिचोटि हुन्छ?
पहिलो जन्मदिन। धेरैचोटि हुन्छ।
धेरैचोटि हुन्छ नि त, वर्षको एकचोटि होइन। सुरु धेरै पहिला कुरा त जन्मिनु पर्यो होइन, के भन्छ त्यसलाई नाथानाथा होइन, जन्मिनु, जन्माइदिनु होइन, जन्म दिनु। त्यसपछि के हुन्छ? त्यसपछि फेगिल हुने हुन्छ। के हुन्छ अब फेगिल भनेको
100 दिन पुगेपछि।
100 दिन पुगेपछि होइन, फेगिल भन्ने हुन्छ 100 दिन पुगेपछि। त्यसपछि के हुन्छ? थोल होइन, थोल छान्छी भन्ने हुन्छ नि त पहिलो जन्मदिन। अब त्यसपछि के हुन्छ त फेरि? अब प्रत्येक वर्ष जन्मदिन त हुने नै भयो। त्यसपछि के छ? हनगाब र के त हुएगाब भनेको के हो त 60औं जन्मदिन। छिलसुन भनेको 70औं जन्मदिन। यो चाहिँ हाम्रो 84 पूजा गरे जस्तो हुन्छ है। छिलसुन भनेको हाम्रो जस्तो 84 महत्त्वपूर्ण हो नि त, 84 काट्नु, बुझ्नुभयो? हाम्रो चाहिँ यहाँ चाहिँ आयु लामो छ, पहिला अहिले छ त नभनौँ, थियो पहिला चाहिँ 100 वर्ष लामो आयु हुन्थ्यो नि त, त्यही भएर 84 पूजा गर्थे भने। अब कोरियामा के छ त आयु चाहिँ छोटो हुन्थ्यो, त्यही भएर तिनीहरूले 70 कट्यो भने चाहिँ के गर्थ्यो त 84 जस्तै मनाउँथे है। तर अहिले चाहिँ अहिलेको वर्तमान अवस्थामा कोरियामा फेरि के छ त? कोरिया जापानमा आयु चाहिँ लामो छ है, अहिले उल्टो भइसकेछ। अर्को छ खेरनसिक भनेको विवाह समारोह है। अर्को छ यो चाहिँ छुकिगुम भनेको उच्चारण के हुन्छ?
बधाईको रकम।
छु गी है, गी ई हुन्छ, छुकिगुम है, बधाईको छुक्ता यो चाहिँ के त छुक्का हादाबाट आयो। छुकिगुम भनेको के त बधाईको रकम। अर्को छ यो छाङ्नेसिक भनेको अन्त्येष्टि, कालो रङको कपडा लगाएर जान्छन् होइन कोरियामा चाहिँ। हाम्रोमा यहाँ के लाउँछन्? सेतो लाउँछन् भने कालो रङको लाउँछन्। अर्को छोइगुम भनेको यो चाहिँ शोकको के त यो चाहिँ रकम भन्ने हुन्छ। यसको बारेमा तल कता छ होला, ल नेपालीमा बुझौँ त, तल पनि छ यसको एउटा। जस्तै यो त सबैलाई थाहा छ, विवाह बर्थडे सर्डे यताउता राम्रो काममा के त हामीले चाहिँ के गर्ने त यो चाहिँ रकम दिने होइन। अब यसको बारेमा फेरि यो भनेको के हो त? यो सान्त्वना रकम भन्ने हुन्छ। जस्तो हाम्रो गाउँमा के हुन्छ भने कीर्तिपुरमा, ऊ हजुरको गाउँमा पनि छ होइन। अब हाम्रो गाउँमा कीर्तिपुरमा के छ भने जस्तो कोही मान्छे बित्यो भने प्रत्येक घरले के गर्ने त 200 रुपियाँ उठाउने। अब हाम्रो घरकोले के गर्ने 200 रुपियाँ दिने, तर आफ्नै जातको मऱ्यो भने फेरि के गर्ने त 500 दिने। बुझ्नुभयो? अहिले बढाएको छ जस्तो लाग्छ, 1000 बनाएको छ जस्तो लाग्छ। अब त्यो रकम के गर्ने त गाउँभरिकोले उठाउने हो। अब कसैको घर केही दुख बिमार पऱ्यो भने के गर्ने त त्यो चाहिँ रकम उठाउने। अब अरू कोही गयो भनेपछि के गर्ने त जस्तो गुरुङ मगर गयो भने 200 दिनु पऱ्यो, नेवार गयो भने मैले 500 दिनु पऱ्यो। फेरि मेरो पालोमा नि घरमा दुःख बिमार पर्दा त्यही नै हुन्छ होइन, दुःख आपत केही पर्दाखेरि। अनि त्यसरी के हुन्छ त त्यो रकमलाई के भन्छ त सान्त्वना रकम भन्छ। जस्तो घरमा चाहिँ केही नभए नि अहिले क्रियाकाज गर्न केही 2-2.5 लाख रुपियाँ त खर्च हुन्छ नि त, त्यो पैसा चाहिँ उठ्छ कि त्यहाँबाट चाहिँ, बुझ्नुभयो? गाउँमा चाहिँ त्यो चलन छ, हाम्रै गाउँमा छ। अर्को छ यो चाहिँ छोदे आधा र अर्को के छ यो चाहिँ के छ यो चाहिँ छोङजन आधा भनेको छ। यो भनेको निम्तो गर्नु होइन, एरो यतातिर छ नि मेरो छातीमा हात राखेको छ मेरो घरमा आउनु है भनेर निम्तो गरिरहेको छ होइन। उरी छिबेको त होस्यो भनेको छ, हाम्रो घरमा आउनुहोस्। अनि यसले उरी छिबे होस्यो भनेको छ। अब यसले फेरि के गर्यो त छोदरुल फात्ता निम्तो चाहिँ के गर्नु त पाउनु होइन। आउन सक्दैन भन्यो भने सबभन्दा पहिलो शब्द के बोल्नु पर्यो? मियाने होइन अथवा छेसुङ हो। अर्को छ यो चाहिँ छाम्सक आधा, यो भनेको सहभागी हुनु हो, यो निम्तो दियो, यो पुगी पनि सक्यो होइन, उपहार लिएर गइरहेछ। अर्को छ यो चाहिँ छुक्खा आधा, यो भनेको बधाई दिनु, बिहा पनि गरिसक्यो, यता बच्चा पाइरहेछ, यो फोटो उल्टो उल्टो हुनुपर्ने। ल ध्यान दिनु त, छिलसुनको बारेमा यहाँ केही छ, इक्जाममा आएको हो है, यो चाहिँ इक्जाममा आएको प्रश्न हो, त्यही भएर ध्यान दिनु। छिलसुन भनेको छ, छिलसुन भनेको के त यो चाहिँ 70औँ भनेको छ है, बुझ्नुभयो? 70 इरोन भनेको छ, इरोन सेगा के त थेनुन भनेको छ। 70 वर्ष भएको चाहिँ सेङ्गिरुल यो जन्मदिनलाई चाहिँ छुक्का हानुन बधाई दिने। हाङ्गुगे कोरियाको चाहिँ के छ थुकपेल हान नार इम्निरा भनेको छ। कोरियाको के हो त एउटा चाहिँ यो विशेष दिन चाहिँ हो, हाम्रो ठ्याक्कै 84 पूजा जस्तो है। अर्को छ एजनेनुन भनेको छ, पहिला चाहिँ एजन भनेको पहिला पहिला भनेको है, पुरानो समयमा चाहिँ के त यो चाहिँ इरोन सेगा भनेको छ। से र सालमा के फरक हुन्छ?
से र साल दुईटै एउटा, एउटामा चिन्ह युज हुन्छ।
दुईटा एउटै नै हो, तर यसमा चाहिँ के गर्ने त यो हाना दुलवाला लगाउने, यसमा चाहिँ के त इली सामसा है। भनेपछि यो 70लाई के भयो त? से 70लाई कति? छिलसिप होइन। त्यसो भएर छिलबाट के भयो त यो चाहिँ यो छिलसुन आएको छ नि त, यहाँ चाहिँ छिलसुन भयो, बुझ्नुभयो? यो छिलसुन सेकाजी भनेको छ, यो चाहिँ छिलसुन भन्छु फेरि मैले पनि के त छिलसिप के त सेकाजी भनेको छ। 70सम्म चाहिँ सानुन बाँच्ने, साल्दा भनेको यो बाँच्ने होइन त, बसोबास गर्ने, बाँच्ने चाहिँ के त गसी कुरा चाहिँ के त यो चाहिँ हुनहाजी के त आनास भनेको छ। यो हुनहाजी भनेको भन्न खोजेको के भन्छ महत्त्वपूर्ण नभएको होइन हो, भनेको सम्भव अलिकति असम्भव खालको थियो के, गाह्रो खालको थियो होइन, सजिलो कुरा थिएन। त्यसरी लेख्नु त सजिलो कुरा थिएन, बुझ्नुभयो? 70 वर्षसम्म बाँच्ने कुरा चाहिँ के त एउटा चाहिँ सामान्य कुरा थिएन अथवा सजिलो कुरा थिएन। ओरे भनेको छ लामो समय खङ्गाङ हागे यो स्वस्थसँग चाहिँ सारा ओसिन स्वस्थ भएर बाँच्दै आइसिनु भएको के छ यो चाहिँ गसुल कुरालाई चाहिँ छुक्का हागो बधाई दिने र आफुरोदो अगाडि पनि खन्गाङ हागो स्वस्थ गरी चाहिँ हिङबोक हागे स्वस्थ र खुसीसँग चाहिँ छिने सिगिरुल भनेको छ, यो चाहिँ बाँच्न सक्ने चाहिँ फारानुन भनेको छ कामना गर्ने मामुरो मनद्वारा चाहिँ के छ छोनगेङ भनेको सम्मान गर्ने विमिरो अर्थको रूपमा चाहिँ खुन के त छान्छी भनेको पार्टी हैन, अथवा समारोह अथवा पार्टी चाहिँ के छ 열렸습니다। पार्टी चाहिँ के गरिन्थ्यो? गरिन्थ्यो। छान्ने भनेको छोराछोरी हो, केटाकेटी भनेको छोराछोरी अथवा अर्को छ यो चाहिँ सोन्जु, सोन्जु भनेको नाति नतिना हो। लेख्नु त छोराछोरी अथवा नाति नतिनाले चाहिँ के छ फुमोनिम बुवा आमा अथवा हालमनी हाराबजी भनेको छ। यो हजुर आमा हजुर बुवा के छ केलाई खाम्सा हान बधाई के छ यो चाहिँ खाम्सा आधा बधाई दिने माम बुवा मन अथवा के छ अर्को छोनगेङ सिम भनेको छ। यो चाहिँ के त आदर गर्ने फेहन हानुन आदर गर्ने जुन अभिव्यक्तिहरू चाहिँ के छ यो चाहिँ सोजुङ हान नारीय भनेको छ। यो के हो त एउटा चाहिँ अभिव्यक्ति गर्ने विशेष खालको के हो त एउटा चाहिँ दिन हो। अनि अर्को छ के छ इल्गोप्सी सेनुन भनेको छ। 70औं चाहिँ के छ इन्सेङ्गे भनेको छ जन्मको चाहिँ के त सेरो उन भनेको छ नयाँ। यो 70औं भनेको के त यो चाहिँ इन्सेङ भनेको जीवन भनेको चाहिँ जीवन चाहिँ के त एउटा नयाँ उत्पत्ति भएको हैन। भनेको 70 वर्षसम्म बाँच्यो, पहिलाको जीवन चाहिँ सकियो, अब चाहिँ के भयो त 70 वर्षपछि एउटा नयाँ जीवन पायो क्या, बुझ्नुभयो। जीवन चाहिँ के त सेरोउन भनेको छ नयाँ चाहिँ सिजाकुल सुरु भएको विमी हागिरो हेयो भनेको छ अर्थ पनि दिन्छ, बुझ्नुभयो। 84 कटेको भनेको अर्थ के हो त उसले चाहिँ नयाँ जुनी पायो क्या। अब 84 पछि बोनस हो के, 3 वर्ष हामी कोरिया गइन्छ काम गरिन्छ, त्यो चाहिँ हाम्रो के हो त भिसा, काम गर्ने भिसा हो। 1 वर्ष 10 महिना के हो त बोनस भिसा हो, त्यसरी बुझ्नु न है, बोनस जीवन चाहिँ उसले पाएको। योजुमन भनेको छ आजभोलि चाहिँ एजन छरम भनेको छ पहिलाको जस्तै चाहिँ आज के त खुगे निकै चाहिँ ठुलो गरे चाहिँ के त छान्चिरुल के त के छ यल्ली के छ यल्ली फोदानुन भनेको छ। ठुलो ठुलो पार्टी गर्नुभन्दा चाहिँ खाजोक दुलकिरी परिवारहरू चाहिँ मोय जम्मा भएर के छ छोयङ हागे शान्तसँग चाहिँ के छ शिक्षारुल हागना खाना खाने अथवा यहेङुल के त हागिदो हेयो भनेको छ भ्रमण जाने पनि गर्छन्, कहीँ घुम्न जाने अथवा के त खाना खाने बस्ने। हाजिमान त्यस्तो भए तापनि छुङ्योहान गसुन भनेको छ। महत्त्वपूर्ण कुरा चाहिँ के छ खाजोक मोदुगा हामके महत्त्वपूर्ण कुरामा चाहिँ परिवारहरू सबै सँगै चाहिँ मोय भेला भएर साराङ के छ यो चाहिँ साराङ हानुन बुने भनेको छ माया गर्ने व्यक्तिको चाहिँ के त 70औं जन्मदिन चे भनेको बन्चे भनेको औ भनेको नि त पटक अथवा औ 70औं के त यो चाहिँ जन्मदिनलाई चाहिँ छुखाहाको बधाई दिन्छन् र छुल्कौन के छ सिगानुल रमाइलो खालको समय चाहिँ फोनेनुन गसी इयो भनेको छ के त बिताउने चाहिँ समय चाहिँ हो, बुझ्नुभयो। पहिला कोरियामा के थियो चाहे बच्चा होस् चाहे बुढो होस् आयु चाहिँ एकदम कम थियो के, युद्धले गर्दा अथवा खानाको अभाव औषधिको अभाव गरिब देश थियो नि त, बुझ्नुभयो। त्यही भएर के थियो त आयु चाहिँ एकदमै कम थियो। 70 वर्ष बाँच्यो भने त यसले आफ्नो जुनी काट्यो नयाँ जुनी पायो भन्ने अर्थ लाग्थ्यो। बच्चाले पनि 100 दिन काट्यो भने अब चाहिँ यो बाँच्यो अब मर्दैन भन्ने हुन्छ, बुझ्नुभयो। हाम्रो पनि नेपालमा के हुन्छ, नेपाल नभन विश्वमै भनौँ, 5 वर्षसम्मको बच्चालाई रोगले चाहिँ के हुन्छ त छिटो असर गर्छ। 5 वर्षसम्म यदि बच्चा बाँच्यो जस्तो ज्वरो आएको गर्ने रुगा लागको लागि गर्ने होइन, त्यो शरीर उसको कमजोर हुन्छ। तर यदि 5 वर्ष बाँच्यो भनेपछि सानोतिनो रोगले उसलाई चाहिँ असर गर्दैन, ज्वरो आउला आजको भोलि सन्चो भइहाल्छ। तर 5 वर्षभन्दा मुनि के हुन्छ ज्वरो आयो भने आएको गर्छ, 2 दिन औषधि खुवायो फेरि 2 दिनपछि फेरि आउँछ, त्यस्तो खालको हुन्छ क्या। अब त्यही भएर के गर्थ्यो त पहिला पहिला चाहिँ आयु छोटो भएको भएर यो 70को जन्मदिन एकदम धुमधाम पार्टी गर्थ्यो भने आजभोलि फेरि के त आयु चाहिँ लामो भइरहेछ, 70 वर्ष मनाइदिएर नि बुढो चाहिँ जाँदैन त होइन, 80-90 वर्षमा बाँचिरहेछ त। त्यसपछि के गर्छन् आजभोलि चाहिँ के गर्छन् सानो खालको सँगै खाना खाने घुम्न जाने काम चाहिँ गर्छन् है। त्यही नै हो, अप्सन यसको छैन, ल अप्सन आयो भने बुझ्नु होला। थोल भनेको आगिका के त थेय नानजी भनेको छ। यो नजी उन्जी भनेको, यो नजी उन्जी भनेको एक हो है। यो चाहिँ के त बच्चा जन्मेको इल्नेनी भनेको चाहिँ 1 वर्ष चाहिँ थेनुन भएको के छ नारुन दिनलाई चाहिँ छुका हानुन के त हाङ्गुगे भनेको छ कोरियाको छन्थोङ के त हेङ्सा इम्निदा भनेको छ। परम्परागत के हो त यो चाहिँ हेङ्सा भनेको पर्व अथवा कार्यक्रम चाहिँ हो, उत्सव हो भनेको छ। अर्को खेरोन्सिक भनेको के छ सङ्गिन के त यो चाहिँ नामनेनगा भनेको छ। यो चाहिँ के छ यो चाहिँ के एउटा महिला र के त पुरुषले चाहिँ के त यो चाहिँ यो फब्जगुरो भनेको कानुनी रूपमा है, फब भनेको कानुन, जगुरो भनेको रूपमा, कानुनी रूपमा चाहिँ फुबुगा, फुबु भनेको दम्पति अथवा जोडी भनेको, जोडी चाहिँ के त यो चाहिँ थेमुल के त यो चाहिँ यो आल्लिनुन के छ वेसिक भनेको छ। यो जनाउने के हो त एउटा चाहिँ के हो, के हो वेसिक भनेको एउटा अर्थ चाहिँ हो है। वेसिक भनेको खाना, आल्लिनुन जनाउने के हो त एउटा चाहिँ अर्थ हो। अर्को के छ यो चाहिँ फेबेक भनेको छ। फेबेक भनेको त्यो सेबेक हो, फेबेक भनेको त्यो से भनेको नयाँ, से के छ सेबेक भनेको नयाँ वर्षको ढोक, यो चाहिँ के छ फेबेक भनेको विवाह पछिको ढोक। यो खासमा वास्तवमा के हो? यो नेपालीमा भन्नुपर्दा के हो? यो हाम्रो दुलै भित्राउने भन्छ नि, खासमा यो त्यो हो के केटोले चाहे भगाएर ल्याओस् चाहे बाआमाले ल्याइदियोस् होइन, जसरी बिहा गरे पनि भित्राउने चलन चाहिँ सबैकोमा हुन्छ। कसैको रिसाएर 2 वर्षपछि भित्राइदिएला होइन, तर भित्राउने चलन चाहिँ सबैकोमा हुन्छ। भित्राउने बेलामा के गरिन्छ भने जस्तो नयाँ दुलै भित्राइसकेपछि यो चाहिँ मामा, त्यो काका, त्यो होइन अङ्कल हो, त्यो उता माउलीपट्टिको होइन आमाको के त फलानो हो भनेर के गरिन्छ, चिनाइन्छ। बुझ्नुभयो? अब दुलैले के गर्नु पर्यो त? अब आफूभन्दा सिनियर व्यक्ति छ भने ढोक गर्नु पर्यो, आफूभन्दा जुनियर छ भने उसले ढोक गर्छ होइन, ढोक चाहिँ पाउने अथवा ढोक चाहिँ गर्ने। त्यही चलनलाई के भन्छ त? त्यसलाई के भन्छ त? यो चाहिँ फेबेक भनेर भनिन्छ। बुझ्नुभयो? दुलैलाई चाहिँ आफ्नो परिवारहरू चिनाउने एउटा कार्यक्रम हो होइन, ढोकभेट भन्दा नि हुन्छ यसलाई चाहिँ, ढोकभेट गर्ने कार्यक्रम। अर्को हेर्नु के छ यो चाहिँ सिल्लाङ ग्वा के त यो चाहिँ सिन्बुगा के त यो चाहिँ हानबोगुल इप्को भनेको छ। यो कोरियन पोसाक चाहिँ लगाएर के छ यो सिल्लाङे भनेको छ। दुलाको चाहिँ फुमोनिम ग्वा के छ छिन्छक दुल्के भनेको छ। यो चाहिँ नातेदारहरूलाई, बा आमा र नातेदारलाई चाहिँ इन्सा थुरिनुन अभिवादन गर्ने छन्थोङ के त फुङसुप इम्निदा भनेको छ। परम्परागत के हो त यो चाहिँ चलन हो। फुङसुप हुन्छ, अर्को के हुन्छ? मोसुप पनि हुन्छ है। के हो त यो चाहिँ चल्ती चलन भनेको यो चाहिँ पहिलादेखि आएको चलन हो। मोसुप भनेको फेरि के हुन्छ? दृश्य पनि हुन्छ। फेरि के हुन्छ? चलन अथवा दृश्य। कस्तो हुन्छ हौ दृश्य? द नै भएन फेरि, ल दृश्य। अर्को छ छङछपचाङ भनेको छ। यो भनेको निम्तो कार्ड होइन, विवाहको कार्ड। खेरोन के त यो चाहिँ तावी के त छौन के त इले भनेको छ। राम्रो दिनमा चाहिँ के छ नामुल भएको के त यो चाहिँ छोछङ हानुन के त यो चाहिँ खुलगुवा हाम्के के त विछि हरफ सँगसँगै के त विछि ठेगाना। अर्को छ छाङसो ठाउँ नाल्चा मिति दुङ नेउल के त छग के त छुनुन के त यो चाहिँ खादो भनेको छ। सबै कुरा लेखिएको के हो त यो चाहिँ कार्ड हो। यहाँ स्पेस आएछ है, ल कार्ड चाहिँ हो भनेको छ। बुझ्नुभयो के हो त? कसैलाई पनि निम्तो दिनुको लागि त्यसमा के त मितिहरू, ठाउँहरू, कहिले हो, कहाँ हो, कसरी हो होइन, को को आउने, चुले निम्तो भन्ने हुन्छ नि त होइन, कि एक्लै आउने, त्यो सबै के हो त लेखिएको के हो त एउटा चाहिँ कार्ड हो। अर्को के छ छुइगुम भनेको छ। यो भनेको छुकीगुम भनेको बधाई रकम, छुकीगुम भनेको बधाई रकम। छुका हानुन के त तुसुल के त नाथा नेगी विहे भनेको छ। बधाईको अर्थ दिनको लागि, जनाउनको लागि चाहिँ नेनुन दिने के हो त थोनिना, थोन अथवा के त यो चाहिँ मुलफुम सामग्री अथवा के त ए यहाँसम्म है, यहाँसम्म उताको यहीँ टाँसिएछ फेरि, यसलाई अहिले बनाउँछु मैले। यहाँसम्म के हो त यो चाहिँ यो भनेको के छ छुकीगुम भनेको के हो त बधाईको रकम हो, बधाईमा दिने होइन, राम्रो कामहरू जस्तो विवाहहरूमा बर्थडेहरूमा दिनेलाई के भन्छ त यो चाहिँ छुकीगुम भन्छ भने। अर्को छ यो चाहिँ छैगुम भनेको छ। यो भनेको के भयो त फेरि साङ्गुल भनेको छ। साङ्गुल के छ थाङ हान के त यो चाहिँ खाजो गेगे के छ विरो ए के त तुथुर नाथा नेगी विहे नेनुन थोन इना मुल्फुम भनेको छ। यो भनेको शोकको रकम भनेको संसार, यो साङ्गुल भनेको छ एउटा शब्द अझै साङ्गादा भनेको मर्नु पनि हुन्छ, यो सेसाङ्गुल के त यो चाहिँ तनादा भन्ने हुन्छ नि त होइन। संसारलाई चाहिँ के त थाङहादा भनेको यो चाहिँ के त संसार छोडेको खाजो के छ एगे परिवारको विहेको लागि चाहिँ तुथुर के छ भनेको छ यो अर्थको रूपमा नाथा नेगी विहे जनाउनको लागि नेनुन के त थोन इना पैसा अथवा मुल्फुम भनेको छ। पैसा अथवा के त यो चाहिँ भेटी भन्न सकिन्छ, भेटी होइन, पैसा अथवा के गरेको त यो चाहिँ सामानहरू, जस्तो हाम्रो पनि हुन्छ नि त्यो चामलहरू फलफुलहरू अगरबत्तीहरू लिएर जान्छ नि त, त्यो भयो, त्यसमा पैसा पनि हालेको हुन्छ, त्यो पैसा पनि भयो है, त्यसरी पनि भयो। एउटा अघि भने हाम्रो गाउँमा 200 रुपियाँ अनिवार्य दिनै पर्ने, त्यो त दिनै पर्यो। अर्को फेरि कुरा फेरि पल्लो पल्लो गाउँबाटै आउँछ नि त, मान्छे बित्यो भने चामलहरू त्यो भेटीहरू लिएर 6 दिनमा 11 दिनमा 9 दिनमा होइन, त्यसरी। अर्कै छ यो चाहिँ यो छोक भनेको यो शब्द लेख्नु त छुगुन के त सारामे भनेको छ मरेको जुन यो व्यक्तिको चाहिँ नामा इन्डुन खाजो भनेको छ बाँकी रहेको परिवार। अब बुवा बित्नुभयो, छोराछोरी नाति नतिना त्यो सबै छन् नि त। के भयो के भयो कहाँ छ कहाँ छ यो भनेको यो छुक भनेको के भन्नु हो यसलाई, जो भन्न खोजेको बितेको परिवारको बाँकी रहेको सदस्य के लेख्नु त, जस्तो के भन्छ हौ कार्डमा लेखेको हुन्छ यो कुरा, के लेखेको हुन्छ आभार व्यक्त गर्ने होइन,
समवेदना दिने
संवेदना दिने होइन त्यो निम्तो दिएपछि कार्डमा लेखेको हुन्छ कि तल सबैजना उपस्थित हुनुहोला, आभारी, निवेदक होइन हौ, आभारी के भन्छ यसरी बुझ्नु। जस्तो अब मेरो घरमा केही दुःख पर्यो, अब मानौँ मेरो घरमा कोही बित्नु भयो भने बचेको परिवार के भयो त, त्यो चाहिँ के भयो त, यो चाहिँ शोकमा भएको परिवार भन्न पाइयो कि यो चाहिँ शोक मनाउने व्यक्ति होइन, शोकमा परेको परिवार अथवा व्यक्ति। अर्को छ यो चाहिँ यो मुन्साङ भनेको छ। मुन्साङ भनेको छुगुन साराम ग्वा के छ खु खाजगुल वी के छ उल वी के छ विरो हागी के छ विहे के त फाङमुन हानुन इल भनेको छ। अब यो चाहिँ मुन्साङ भनेको के हो त, कसैको घरमा दुःख पर्यो, मेरो घरमा दुःख पर्यो भने कोही हजुरहरू के गर्नु त भेट्न आउने, त्यो गर्ने के त भिजिट गर्ने कामलाई भन्छ, त्यसलाई के भन्छ त फेरि मुन्साङ भन्छ है। त्यसरी बुझ्नु, दुःखमा कसैकोलाई भेट्न जानु के। इक्जाम गर्ने यसपछि मेटादिम मेटादिम, अरू चाहिँ भोलि पढ्ने। खासमा यो आउट क्वेसनहरू हो, तर यहीँ सँगै राखेर पढ्दाखेरि सजिलो हुन्छ नि त। हतार त छैन नि कसैलाई, अन्त जान त छैन, कोरिया नै हो, कोरिया हो भने हतार नगरौँ। ल लास्ट यति पढौँ है, त्यसपछि भोलि पढौँला बरु। ल लास्ट यति पढौँ त। यसमा क्लियर गरेको छ कुरालाई। के छ यो चाहिँ छुगीगुम गुवा के त यो चाहिँ के छ छोइगुम भनेको छ। यो चाहिँ भनेको अर्थ के हो त भने खेरोन सिक इना के त यो चाहिँ साङ्ने सिगे खानुन भनेको छ। विवाहमा अथवा के त यो चाहिँ अन्त्येष्टिमा चाहिँ जाने के त सारान्दुरुन मानिसहरू चाहिँ 대부분 अधिकांश के छ यो चाहिँ छुका हानुन माउम तो यो बधाई दिने मन र साथै के त यो चाहिँ वीरे हानुन माउम भनेको यो के छ सान्त्वना, दुःखको मन है, सान्त्वना दिने के त यो चाहिँ मनले चाहिँ के छ थामा, यो चाहिँ के छ यो थामा भनेको भएर छुगीगुम इना भनेको छ। छुगीगुम बधाईको रकम अथवा छोइगुम यो सान्त्वना रकम चाहिँ के छ छन्दाल हान्दा भनेको छ। छन्दाल हान्दा भनेको हस्तान्तरण गर्नु, दिनु होइन, दिन्छन् भनेको छ। के छ यी गसुन यो कुरालाई चाहिँ थारुन सारामेगे अरू मानिसलाई चाहिँ थिपुन इल इना के यो भनेको राम्रो के छ इल इना राम्रो के छ यो चाहिँ दिन काम अथवा के छ सुल्फुन इल यो भनेको दुःखको काम, राम्रो खुसीको काम अथवा दुःखको काम चाहिँ के छ यो चाहिँ यो सेङ्गे सुल्ते परेको बेलामा उसलाई दुःख परेको छ खुसी परेको बेलामा चाहिँ के छ सरो, सरो भनेको एक आपसमा, थोम्नुन भनेको सहयोग दिने, हाङ्गुगे कोरियाको छन्थोङ हेस परम्परागत के छ यो चाहिँ फिरोथेन के त गसिदा भनेको छ। यो भनेको फिरोतादा भनेको एउटा बानी हुनु अथवा सापटी दिनु भन्दा नि बानी छ, परम्परागत के हो त यो चाहिँ एउटा चलन हो है, बुझ्नुभयो बुझ्नुभयो होइन, परम्परागत चलन हो। भन्न खोजेको बिहामा पनि 20 लाख खर्च गरिरहेछ, तर के त मामाले केही हालिदिइरहेछ, अब माइजूले केही हालिदिइरहेछ होइन, केही के गरिरहेछ त अब त्यो केही सहयोग गरिरहेछ क्या। विशेष गरेर छोरीको बिहामा हुन्छ नि त हाम्रो नेपालमा, छोरीको बिहामा दाइजो दिने चलन हुन्छ, अब दाइजो चाहिँ के त आफन्तले पनि हालिदिन्छ नि त। अर्को के त मरेको बेलामा त त्यो के छ अन्त्येष्टि गर्नको लागि अब त्यो उम्किनको लागि के त एउटा दिने के हो त एउटा रकम हो। यर सारामी भनेको छ धेरै मानिसले चाहिँ के छ चोगुमसिक के छ नेनुन, धेरै मानिसले चोगुमसिक भनेको सानो दरले, सिक भनेको के हो त दरले, सानोको दरमा पनि नेनुन दिने के छ छुगीगुम इना के त छोइगुम भनेको छ यो बधाईको रकम अथवा सान्त्वना रकम चाहिँ के छ यो चाहिँ खेरोन सिक इना विवाह अथवा छाङ्ने सिगे भनेको छ। विवाह के छ यो समारोह अथवा के त यो चाहिँ अन्त्येष्टिको समारोहमा चाहिँ फियोङुरो भनेको छ यो खर्चको रूपमा चाहिँ के त सायङ थेन्दा प्रयोग गर्छ, उसले खर्चको रूपमा प्रयोग गर्छ, बुझ्नु भएन, त्यसरी चाहिँ प्रयोग गरिन्छ भनेको छ। यसपछि इक्जाम गरौँ, त्यसपछि भोलि पढौँला। कति नम्बर आज कति हो? 51 भन्नु आज।